दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। नेपाल भ्रमण वर्ष 2020 सुरु हुन 4.5 महिना जति बाँकी छ। केही दिन अघि मात्र नवनियुक्त पर्यटन मन्त्री योगेश भट्टराईले निजी तथा सङ्घ संस्थाको वेबसाइट, फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालमा भ्रमण वर्षको लोगो राखेर सहयोग गर्न आग्रह गरे। भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्राउने सरकारको लक्ष्य छ, तर सरकारी तयारी भने खासै देखिँदैन। एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा छ, विकल्पका रूपमा अर्को विमानस्थल तयार भएको अवस्था छैन। आन्तरिक विमानस्थलहरूको अवस्था नाजुक छ। नेपाली वायु सेवा कम्पनीमा युरोपियन युनियनको प्रतिबन्ध कायमै छ। वाइड बडी जहाजले गन्तव्य पाएको छैन। त्यसो त करिब 200 नयाँ पर्यटकीय गन्तव्य पहिचान भएका छन्, तर प्रचार प्रसार र पर्यटन मैत्री पूर्वाधार छैनन्। पर्यटकको बसाइ लम्ब्याउन र खर्च बढाउने योजनै बनेका छैनन्। यस्तो तयारीले पर्यटन वर्ष सफल होला? भ्रमण वर्ष 2020 सफल पार्न कसले कहाँबाट के गर्न आवश्यक छ? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटा। सापकोटाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
र पर्यटन व्यवसायी भोला थापाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you.
र हामीसँग हुनुहुन्छ पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत प्रचण्डमान श्रेष्ठ। श्रेष्ठजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार।
र मैले कुराकानीको सुरुवात गर्न चाहन्छु श्रेष्ठजीबाट। यो नेपाल भ्रमण वर्ष 2020 मनाउन गइरहेको छ, यसको औचित्य, यसको कारण के हो भन्ने विषयमा पनि प्रश्नहरू उठिरहेको छ।
हाम्रो नेपालको पर्यटन क्षेत्रको विकासको अनुभव हेर्ने हो भने विगतको 60 वर्षको योजनाबद्ध विकासको सिलसिलामा योभन्दा दुई पटक हामीले यस्तो वर्ष निश्चित राष्ट्रिय अभियानको रूपमा मनाइसकेका छौँ। सायद सबैलाई याद नै होला, 1998 को नेपाल भ्रमण वर्ष, 2011 को नेपाल पर्यटन वर्ष। र त्यो दुईटाको परिप्रेक्ष्यमा अनुभव हेर्ने हो भने दुईटैको पछाडि चाहिँ केही न केही उद्देश्य थियो। त्योभन्दा अगाडि कुनै घटना भएको थियो, केही परिवर्तन राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा, त्यसकारण त्यो भ्रमण वर्ष मनाउनु जरुरी थियो कि त्यो bouncing back, reestablish our image भन्ने खालको थियो।
भनेको 1998मा चाहिँ 47 पछि बहुदल पुनर्स्थापना भएको थियो, राजनीतिक परिवर्तन थियो,
47 पछिको परिवर्तन पश्चातको कुरा भयो बिल्कुलै। र 2011 भनेको चाहिँ हाम्रो 10 वर्षको द्वन्द्व पश्चातमा धेरै अन्तर्राष्ट्रिय बजारमा रहेको व्यवसायहरू नेपाल गन्तव्यस्थल बेच्न छोडिसकेको अवस्थामा उनीहरूको कन्फिडेन्स रिबिल्ड गर्नको लागि राष्ट्रिय स्तरको महत्त्व भएको क्षेत्र हो भन्ने स्थापित गर्नु जरुरी थियो। त्यही सिलसिलामा 2020 को पनि मनाउँदा केही नै थियो। एउटा त हामीले 2011 को अन्त्यपछि नै यो निर्णय गरेका थियौँ कि भिजन 2020 लिएर आएर प्रत्येक 3-3 वर्षमा थिमेटिक रूपमा चाहिँ यस्तो खालको चाहिँ आन्तरिक रूपमा चाहिँ समन्वयको लागि चाहिँ रिइन्फोर्स गर्ने र 10 वर्षपछि फेरि हामीले राष्ट्रिय रूपमा चाहिँ अभियान मनाउने भन्ने निर्णय गरिए अनुसार यो पोजिटिभमा हेर्ने हो भने सरकारले 2020 लाई त्यसलाई कन्टिन्यू गरियो। तर कन्टिन्यू गरेपछि अब अहिलेको सरकारको तयारी, सरकारले जुन किसिमको चाहिँ एउटा व्यवस्था गरिरहेको छ त्यो चाहिँ पहिलाको जस्तै नभएर यसमा परिवर्तन के, नयाँपन के हो, किन पर्यो भने स्पष्टता हुनु चाहिँ जरुरी जस्तो मलाई लाग्छ।
राजनीतिक स्थिरतातर्फ आइसकेको छ, संविधान जारी भएको छ, सबै कुरा सेटल भइसक्यो नि त। अब नेपाल साँच्चीकै समृद्धिको यात्रामा अगाडि बढेको छ। त्यस कारणले गर्दा पनि अब हामी विकासको फड्को मार्न गइरहेका छौँ, त्यसकारण पर्यटन वर्ष मनाउँदैछौँ भन्ने आधार होला नि त।
त्यो हो भनेदेखि त सरकारको पर्यटन विकासको लागि निश्चित र वैधानिक निकायहरू थियो नि त। नेपाल हाम्रो संस्कृति पर्यटन मन्त्रालय पनि छ पोलिसी नीतिगत संरचनाको लागि, त्यसै अनुरूप रेगुलेटरी मेकानिजम डिपार्टमेन्टलाई रिइन्स्टेट गरिएको थियो। एकपटक हामीले बोर्ड गठन गरेपछि बन्द गरेको थियौँ र नेपाल पर्यटन बोर्ड अन्तर्राष्ट्रिय जगतमा प्रवर्धनको लागि छँदैछ भने यो वैधानिक निकायहरूले नै काम गर्न सक्थ्यो कि र परिवर्तित स्थितिमा त्यसको अलावा अन्य सचिवालय खडा गरेर अन्य चाहिँ हाम्रो चाहिँ बजेटरी प्रब्लम छुट्टै गरेर फेरि भ्रमण वर्षको चाहिँ के हो तात्पर्य भने स्पष्ट हुनु जरुरी छ। पक्कै पनि होला, त्यसमा काम गर्ने व्यक्तिहरूले चाहिँ स्पष्ट गर्न सक्छन् नि।
ओके, म मोहन कृष्णजीसँग आउन चाहेँ, के हो त कारण चाहिँ यो खालको संशय पनि आज हटाइदिनुहोस्।
यो के हुन्छ, खास गरी अहिले हामी चाहिँ राजनीतिक स्थिरता तर्फ बढे सम्पन्न भई अब हामी चाहिँ आर्थिक विकासको उसमा गएको र अर्कोतर्फ यो 2015 को भुइँचालोपछि नेपाल चाहिँ रेजिलियन्ट छ, हामी बाउन्सिङ ब्याक फेरि पनि हुन जरुरी छ भन्ने पनि स्थापित गर्नुपर्ने छ।
अब यो कारणले हामी मनाउँदैछौँ भनौँ।
र अघि प्रचण्ड सरले बताउनु भयो यो 2011 पछि अब 10-10 वर्षमा यस्तो गर्नुपर्छ भन्ने पनि थियो। यिनी कुरालाई मध्यनजर राखेर एउटा सशक्त कार्यक्रमको रूपमा चाहिँ भ्रमण वर्ष कार्यक्रम मनाउने र हाम्रो चाहिँ लक्ष्यहरू तोकिएका छन्। जस्तो अहिले हाम्रो लगभग 12 लाख पर्यटक आगमन छ भने हामी चाहिँ 2020सम्म चाहिँ हामी 20 लाख पुर्याउन चाहन्छौँ, 2025सम्म हामी 25 लाख पुर्याउन चाहन्छौँ र 2030सम्म हामी 30 लाखै पुर्याउन चाहन्छौँ। र 2020 एउटा अभियान हो, यो राम्रो थालनी हो र हामीले भिजिट 2020 एन्ड बियोन्ड पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। हामी चाहिँ यसपछि 20 लाख पर्यटक ल्याइसकेपछि हामी चुप लाएर बस्दैनौँ। Thank
Balaji, अब यो निजी क्षेत्रमा चाहिँ यसले तरङ्ग ल्याउन थालिसकेको छ त?
हजुर,
अब करिब 4.5 महिना छ सुरु हुन
हामीले चाहिँ नि साँच्ची भनौँ भने अहिलेको व्यापारको स्थिति चाहिँ नि त्यतिको राम्रो छैन। हामीहरूको चाहिँ नि बिजनेस स्ट्राटेजी नमिले हो अथवा हाम्रो चाहिँ नि इन्भाइरोमेन्ट नमिलेको हो, ट्राभल ट्रेडमा अलिकति धेरै नै डिफिकल्टिज भइरहेको छ।
भनेको त्यस्तो केही सकारात्मक तरङ्गहरू अझै आइपुगेको छैन तपाईँहरूसँग है?
आइपुगेको छैन, त्यो हिसाबले आइपुगेको छैन।
सुनसानै छ अथवा जे हो पहिलाको जस्तो हो त्यस्तै नै छ। प्रचण्ड सर, यसको तयारी चाहिँ कस्तो छ अब?
वास्तवमा यहाँले सुरुमा सोध्नु भएको छ, तयारीमा दुईवटा पाटा त हामीले देख्यौँ। सरकारको धारणा राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने क्षेत्र भएको हुनाले भन्ने स्पष्ट पारियो भनेदेखि निजी क्षेत्र जुन पर्यटन क्षेत्रमा निजी क्षेत्रको भूमिका सेवा सुविधा पुर्याउनको लागि प्रशस्त छ भन्ने सिग्निफिकेन्ट छ भन्ने थाहा छँदैछ। उहाँहरूको चाहिँ स्ट्राटेजी अफ मार्केटिङ हो, यो ब्रान्डिङ गर्ने रूपमा हो। यही अनिश्चिततालाई स्पष्ट गर्ने जरुरी छ। र मलाई चाहिँ मेरो अनुभवलाई सोध्नुहुन्छ भने म भन्छु, अहिले राष्ट्र चाहिँ हाम्रो यो सङ्घीयताको कार्यान्वयनको सिलसिलामा रहेको हिजोसम्म हामीले अनुभव के गर्यौँ भने कुनै पनि स्थललाई गन्तव्य स्थलको रूपमा विकास गर्नको लागि त्यो स्थलको स्वामित्व को हो भन्नेमा कन्फ्युजन थियो। तसर्थ त्यहाँ धेरै निकायहरू संलग्न हुन्थे, त्यसले चाहिँ हामी प्रोसिडरल म्याटरमा धेरै लस गऱ्यौँ र अहिलेसम्मको मैले भने 60 वर्षमा 6 ठाउँमा भन्दा बढी पर्यटकलाई लैजान सक्ने स्थिति भएन। काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी र अन्नपूर्ण एन्ड सगरमाथामा सीमित रह्यो। अब हुनु पर्यो गन्तव्य यो सङ्घीयताको कार्यान्वयनको सिलसिलामा स्थानीय निकायको त्यो स्थलगत स्वामित्वमा उसको भूमिका के रहन्छ, केन्द्रीय रूपमा चाहिँ नीतिगत प्रोत्साहनमा के परिवर्तन ल्याउनु पर्यो र बीचमा रहेको प्रान्तीय सरकारले चाहिँ यो केन्द्रको नीति र स्थलगत स्थलमा चाहिँ के समन्वय गर्नु पर्यो भन्ने भूमिकालाई केन्द्रित गरेर स्पष्ट गरिएको सायद नेपाल भ्रमण वर्ष कार्यक्रम चाहिँ अर्कै रूपमा फलाङ छलाङ मार्थ्यो कि भन्ने मेरो व्यक्तिगत धारणा मात्रै।
अनि चाहिँ छैन, त्यस्तो केही पनि भएको छैन
बिल्कुलै भएन। अहिले चाहिँ प्रत्येकले आफ्नो धारणा राख्दै गएको छन्। कसैले के बुझ्यो यो होला भन्यो, जस्तो प्राइभेट सेक्टरले यो मार्केटिङ स्ट्राटेजी होला भनियो, त्यसमा पनि चित्त बुझिएन। सरकारले आर्थिक एउटा चाहिँ मेरुदण्डको रूपमा राखेको छ भने चाहिँ त्यो त्यसप्रति लगानी अभिवृद्धि गर्नको लागि चाहिँ के इन्सेन्टिभ प्याकेज आयो त,
भनेको अहिले पनि त्यही पुराना 5 ठाउँहरू 6 ठाउँहरू त्यहीँ लाने ल्याउने घुमाउने पठाइदिने नै स्थिति छ।
त्यति नै सीमित रहेको देखियो भने एकपटक सरकारले निश्चित गरेको छ हामी 100वटा चाहिँ विभिन्न गन्तव्य स्थल पिकअप गर्छौँ। त्यो गन्तव्य स्थलहरूको लागि चाहिँ पर्यटकीय उपज प्रडक्ट रूपमा प्रस्तुत गर्नको लागि गर्नुपर्ने प्रोसेसहरूमा चाहिँ हामीले केही पनि नदेखेको हुनाले सायद होला त्यो 2025मा गएर 2030मा गएर हुन सक्ला, सुरुवात त भयो, त 2020को लागि चाहिँ त्यो पक्कै पनि सम्भव देखिँदैन छैन।
यो तयारी पर्याप्त छैन। मनकित सर,
you. मलाई लाग्छ यो तयारी प्राप्त छैन भन्ने कुरा चाहिँ अलि यसरी बुझ्नु जरुरी छ। सरकारले चाहिँ अहिले हामीले खास गरी यही कार्यक्रमलाई बढी फोकस गरेर हामीले चाहिँ नीतिगत सुधारका पाटोमा नै हामीले काम गरेका छौँ। हामीले चाहिँ हाम्रो देश संहिता गइसकेपछि हाम्रो पर्यटन कस्तो हुने, अब तीन तहको सरकार बिच समन्वय हुनुपर्ने कुरा उहाँले जुन राख्नु भएको छ, यसलाई नै ध्यानमा राखेर हामीले चाहिँ पर्यटन ऐन बनाएका छौँ। यस्तै हाम्रो अरू ऐन पनि संशोधन प्रक्रियामा छन् र त्यसपछि गएर यो डेस्टिनेसन डेभलपमेन्टमा जस्तो अब 100 गन्तव्य पनि छ, त्यसपछि यस वर्षको बजेटमा हामीले अर्को 92 गन्तव्य थपेका छौँ र प्रदेश सरकारसँग समन्वय गरेर प्रदेशको प्रायोरिटी अनुसारको हामीले चाहिँ अरू थप 7वटा गन्तव्य पनि गरेका छौँ। यो त घोषित गन्तव्य भयो। त्यसपछि हाम्रो यस वर्षको बजेटमा
नै 7वटा गन्तव्य भने कहाँ कहाँ?
सातवटा जस्तो पूर्वमा सन्दकपुर पर्छ, अब यता 2 नम्बरमा चाहिँ हाम्रो चाहिँ जनकपुर भयो। यसरी चाहिँ जहाँ चाहिँ बढी पर्यटकको आगमन बढिरहेछ अथवा बढाउनु पर्नेछ सम्भावना भनौँ न यसलाई।
अनि त्यो 7वटा गन्तव्यलाई एकछिनको लागि कुरा गर्दाखेरि साँच्चीकै तयारी भयो कि भएन?
म यसमा होइन म यसमा गइरहेको छु।
उही पहिला जस्तै नाम मात्रै दिए।
अनि यसपछि हामीले यसमा चाहिँ गर्नुपर्ने डेभलपमेन्टमा पैसाहरू विनियोजन गरेको छ पूर्वाधार बनाउने कुरामा। पूर्वाधार बनाइसकेपछि बल्ल त्यसको प्रचार प्रसारका साथै यो सबै कार्यक्रम त्यसमा जान्छ। प्रचार प्रसार गरेर त्यहाँ मान्छे आइसकेपछि केही पनि भएन भने पनि भएन।
अब जस्तो हामीसँग 2020 सुरु गरेर 4.5 महिना जति बाँकी छ, पूर्वाधार त लगभग लगभग अब बनिसक्नु, त्यही त अब त्यो बन्ने स्थिति सकिने स्थिति आउँछ कि आउन्न पूर्वाधारहरू निर्माण चाहिँ?
यसै यो अघिल्लो सालदेखि नै सुरु भएको कुरालाई कन्टिन्यू गरिएको छ। त्यसका चाहिँ आउँछ, त्यो आउँछ र त्यसपछि अब अरू पनि हामीले धेरै नै कामहरू चाहिँ प्राइभेट सेक्टरसँग सहकार्य पनि गर्ने हिसाबले टुरिज्म सेक्टर त अभियसली यो प्राइभेट सेक्टरले लिड गरिरहेको छ।
हो,
यसमा सरकारले चाहिँ एउटा सहजकर्ताको रूपमा नियमनकारी निकायको रूपमा हामी प्रस्तुत भएका छौँ। तर धेरै जसो हामी चाहिँ उहाँहरूलाई सघाउने हो। त्यस कारण चाहिँ प्राइभेट सेक्टर अगाडि सारेर हामी यो काम गरिरहेको छौँ। हामी चाहिँ
पहिलाभन्दा अहिले फरक के छ पर्यटकहरू नेपालमा यो यो कारणले हामी जानु पर्यो, अब यसरी धेरै परिवर्तन भएको छ, यसरी धेरै घुम्ने डेस्टिनेसनहरू चाहिँ नयाँ नयाँ ठाउँ छ, हामी नगएको ठाउँ पनि छ भनेर आएकाले पनि आउन पाओस् र नआएकोले पनि वा नेपाल भन्दै आउने स्थिति देखाउनुहुन्छ के? उहाँहरूलाई के बेच्नुहुन्छ अहिले यहाँबाट?
यसो देखाउने कुरा त यस्तो छ, खास गरी भ्रमण वर्षमा हामीले चाहिँ यो
त्यो प्रचण्ड मान सरले भन्नुभयो नि 4-5 वटा नेपालका ट्याक्कै नाम आउने ठाउँहरू छन्, त्यहाँ जाने अनि 2-3 दिनमा फर्किने स्थिति हो कि अरू खै ठाउँहरू?
हो त्यो स्थितिलाई चिर्नलाई हामीले त्यो 100 र अरू 92 अनि 7 गन्तव्य लगभग 200 गन्तव्य दिएको छौँ।
तर नाम चाहिँ तिनीहरूको नाम चाहिँ छुट्याइदिनु भयो, फलाना फलाना ठाउँ चाहिँ नयाँ गन्तव्यस्थल बन्न सक्छन् भन्नुभयो, न त्यहाँ जाने बाटो छ न त्यहाँ बस्ने कुनै पूर्वाधार छ, नामले मात्रै पुग्ने त होइन होला नि त।
हो हो पूर्वाधार बनाइरहेछ, बाटो पनि हामी बनाइरहेछौँ, अनेक किसिमको काम भइरहेछ। फेरि यसमा हामीले बुझ्नुपर्ने कुरा यो पर्यटन मन्त्रालयले मात्रै गरेको छैन। यसमा चाहिँ जस्तो गत वर्ष हाम्रो सरकारतर्फबाट करिब 1500 किलोमिटर बाटोका चाहिँ पिच भएको छ, कालोपत्री भएको छ। यो आखिर त सरकारको समग्र पूर्वाधार हो हो यो चाहिँ धेरै जसोमा बाटो पुगेको अवस्था छ र जहाँ पुगेको छैन त्यहाँ चाहिँ हामी यो गर्छौँ।
होइन, नयाँ गन्तव्यमा जान सक्ने पूर्वाधारहरू, बाटोको कुरा गरौँ, त्यहाँ बस्ने पूर्वाधारको कुरा गरौँ,
र त्यसपछि अब गन्तव्य गरेपछि के हुन्छ, हाइलाइट हुन्छ, त्यहाँ चाहिँ फोकस हुन्छ, तिन तहको सरकारको समन्वय हुन्छ, काम हुन्छ, त्यस किसिमले अघि बढाइएको हो। र त्यसै गरेर अब म नयाँ चिज के दिन सक्नुहुन्छ भन्दा नयाँ चिज त अहिले त हामीले त पहिला त नेपाली सेफ डेस्टिनेसन रेजिलियन्ट भन्ने किसिमले अब भूकम्पपछिको अवस्था त्यसलाई पनि मेसेज दिनु छ।
तर त्यस्तो देखिएको छैन।
र त्यसपछि हामीले चाहिँ यो लाइफ टाइम एक्सपिरियन्सेसको कुरा गरेका छौँ। जस्तो लुम्बिनीमा एउटा बुद्ध मार्गी चाहिँ लुम्बिनीमा आउनुभयो भने, आउँदै नआउनुभन्दा आउनुभयो भने उहाँ चाहिँ उहाँको जीवनको सबभन्दा अमूल्य अविस्मरणीय घटना हो, त्यो अवसर हो। अब त्यस्तै अब कोही पनि सगरमाथा नदेखे मान्छे सगरमाथा देख्न आयो भने त्यस्तो हुनेछ। त्यस्तै हामीले यो विभिन्न ठाउँमा जस्तो 12 देखि 24वटा चाहिँ यो लाइफ टाइम एक्सपिरियन्सेसहरूको हामी त्यो बनाइरहेको छौँ। त्यो अब छिटै यसको हामी घोषणा पनि गर्छौँ। यस किसिमले नयाँ नयाँ प्रडक्टहरू पनि दिने र मान्छेहरूलाई कनेक्सन गर्ने र मान्छेलाई नेपालमा आइसकेपछि सुरक्षा दिने र यसलाई अझ म भ्यालुसँग जोड्न चाहन्छु। हाम्रो पर्यटक आउने सङ्ख्या पनि बढोस् र भ्यालु टुरिस्ट आओस् र हामीले दिने सेवा पनि क्वालिटी होस् र सेफ्टी पनि एसुरेन्स होस् र हामीले चार्ज गर्ने कुरा पनि उत्तिकै होस्।
ठिक छ, सेक्युरिटीको कुरा, सुरक्षाको कुरा पनि गरौँला एकछिनपछि।
हो, यी सबै कुरामा हामीले जोडेका छौँ। र
बोला सर, आधारहरू यतिले पुग्छ? यो भ्रमण वर्ष यसै गरेर पुरा हुन्छ, 20 लाख यसै गरेर आउँछ?
होइन, at the end of the day it is the travel agents or the हामी पर्यटन क्षेत्रले नै पर्यटन ल्याउने हो, कसले ल्याउने होइन। त्यस कारणले हामीहरूले कुनै ठाउँमा जस्तो फर इक्जाम्पल जुम्लाको कुरा गरौँ अथवा रारामा कुरा गरौँ, त्यहाँ एउटा चाहिँ नि गतिलो होटल बनाउन सकेका छैन। हामीले चाहिँ नि व्यापारीहरूले चाहिँ नि कुनै विशेष ट्याक्स फ्री अथवा केही मागेको होइन कि त्यसमा अलिकति सपोर्ट गभर्मेन्टबाट चाहिँ नि हामीलाई सजिलो होस्। हामीले कुनै चिज गर्न खोज्दाखेरि यति बेरियर हुन्छ कि जस्तो अब विभागमा गयो, विभागले यो गर भन्छ, ऊ गर भन्छ, it is like as if you are breaking your head just to get small things done.
जस्तो जस्तो
त्यसो अलिक सहजीकरण गरिदिनु पऱ्यो जसबाट प्राइभेट सेक्टरलाई सजिलैसित चाहिँ काम गर्न सकोस्।
सहजीकरण गरिदिनु पर्यो।
मैले एउटा
तपाईँले के के हो भनिदिनुहोस् त।
होटल खोल्नलाई मैले इन्भाइरोमेन्टको जरुरत रहेछ, त्यो इन्भाइरोमेन्टको लिनलाई आज झन्डै झन्डै एक वर्ष भइसक्यो। कहिले चाहिँ के अरे वन विभागले के भन्छ, कहिले कसले के भन्छ, there is no support from respective departments. त्यो अब काम गर्नलाई त हामीलाई त कमसेकम वातावरण हुनु पऱ्यो नि, वातावरण नभएर काम गर्नै गाह्रो छ। जुन कुरामा पनि हामीले गभर्मेन्टबाट चाहिँ नि हामीले चाहिँ नि कुनै किसिमको, मैले भने नि यहाँलाई, कुनै किसिमको हामीलाई त इन्भाइरोमेन्ट भयो भने हामी व्यापारी मान्छे, हामी व्यापार गर्न चाहन्छौँ, हामीलाई ट्याक्स
ओके, सहजीकरणमा चाहिँ समस्या छ, अझै पनि पर्याप्त भइदिएन भन्ने एउटा कुरा। अनि मोहनकृष्ण सरले अघि केही आधारहरू दिनुभयो, नयाँ डेस्टिनेसनहरूका कुरा गर्नुभयो र उहाँहरूको दाबी अनुसार चाहिँ त्यहाँ पूर्वाधारहरू पनि बन्दैछन् भन्नुभयो, पूर्वाधार बनिसकेको स्थिति देखिँदैन। यति कुराले पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ, त्यो सङ्ख्याको पर्यटकलाई भित्राउन सकिएला कि नसकिएला, तपाईँको अनुभव चाहिँ के हो?
होइन, नयाँ डेस्टिनेसनमा हामीले चाहिँ नि मार्केटिङ गर्नुपर्छ, हामी जानुपर्छ, हामीले ल्याउनुपर्छ। जब नयाँ नयाँ कुनै किसिमको चाहिँ नि होटल बन्यो अथवा ठाउँ बनेपछि हामीले डेफिनेटली हामी गर्छौँ, प्राइभेट सेक्टरै गएर लिएर आउने हो। तर चाहिँ त्यसमा चाहिँ नि अब कहिले बन्ने त, अथवा टुरिस्टहरूलाई पनि हामीले चाहिँ नि when we charge them money we have to give them the right services. So therefore त्यो चाहिँ नि त्यो सेक्टर चाहिँ नि प्राइभेट सेक्टरले मात्रै के सर्भिस चाहिन्छ, के गर्नुपर्छ, कसो गरे हुन्छ भन्ने थाहा हुन्छ। त्यसोलाई त्यताबाट पनि गभर्मेन्टको चाहिँ नि के छ तेरो प्रब्लम भनेर, how can we help you, what is the problem भनेर चाहिँ
अब तपाईँहरू निजी क्षेत्रले चाहिँ के गर्नुभयो नि? तपाईँको ठुलो भूमिका छ, सरकारले मध्यस्थता गरिदिने हो, सहजीकरण गरिदिने हो भनिरहेछ, तपाईँहरूले चाहिँ के गर्नुभएको छ?
होइन, हामीहरूले त नै हामीहरू त बाहिर गएर प्रमोसन गरेर, नेपालको प्रमोसन गरेर हामीले टुरिस्टलाई लिएर आउँछौँ नि
कि उही बोक्ताख्ने बस्ने नै भइरहेछ? के गर्नुभयो यो भ्रमण वर्षलाई टार्गेट गरेर के गरिरहेछ निजी क्षेत्रले?
होइन। अहिले चाहिँ नेपालको 2020लाई हामीले चाहिँ नि मेन चाहिँ नि थ्रु डिजिटल, थ्रु न्युज चाहिँ हामीले चाहिँ नेपालको चाहिँ नि प्रमोसन गरिरहेको छौँ।
कहाँ कहाँ गर्नुभएको छ, कसरी गर्नुभएको छ?
अब हामीले चाहिँ मेनली चाइना र इन्डिया हो first, these are the two. युरोपमा चाहिँ नि त्यतिको चाहिँ नि गर्न सकेको छैन because cost फ्याक्टर्स।
जस्तो त्यहाँ कसरी गर्नुभएको छ, कसरी गर्नुभएको छ त्यहाँ?
हजुर कहाँ
चाइना र इन्डियाको कुरा गर्दै गर्दाखेरि त्यहाँको प्रचार प्रसारको शैली चाहिँ कस्तो छ बुझौँ न, आम जनताले पनि बुझ्ने गरेर।
हामीहरू होइन, चाइनामा जस्तो हिसाबले ल्याङ्ग्वेजको नम्बर 1 हो।
ओके,
सो हामीहरूले चाइनिजै एजेन्टहरूसित कोअर्डिनेट गरेर हामीहरूको चाहिँ नि अरू नेपालको चाहिँ डेस्टिनेसन्सहरू, किनभने नेपालिज चाइनिजको चाहिँ नि मोस्टली बुद्धिस्टै हो। बुद्धिस्ट पछि के अरे अरू चाहिँ नि जुन टुरिस्ट चाइनिज टुरिस्ट आउँछ तिनीहरू चाहिँ 4 नाइट 5 नाइट्स बस्ने हुन्, तिनीहरूलाई नै हामीले फोकस गरिरहेका छौँ। त्यसमा चाहिँ नि चाइनिज अहिले हामीले गाइडहरू पनि प्रशस्त चाहिँ ट्रेनिङ गराएर चाहिँ नि मार्केटमा ल्याएका छौँ।
आहा,
अब सर्भिसको हिसाबमा हामीहरूको चाहिँ जुन इन्फ्रास्ट्रक्चरले गर्दाखेरि हामीहरूको बस जुन भिगाउँछौँ त्यसको चाहिँ पार्ट्स पूर्जा भयो अथवा चाहिँ त्यसको मेन्टेनेन्सलाई चाहिँ हामीले त्यसमा पनि अलिकति चाहिँ नि, किनभने इन्फ्रास्ट्रक्चरको लागि अब पोखरा पठाउने अथवा चितवन पठाउनलाई चाहिँ नि बाटोघाटोले चाहिँ नि के अरे बसहरू चाँडै बिग्रिने हुना त्यसमा पनि।
ओके ओके, ठीक छ। यहाँनिर प्रचण्ड मान सर, निजी क्षेत्रको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ?
म दुवैटाको सजिलो कुरा सुनेपछि खास गरिकन पर्यटन विकासमा सरकारको 4 कर्नर रोल भन्छौँ हामी। पहिलो कुरा सजिलो प्रश्न गर्नुभयो, पूर्वाधारको विकासको रूपमा स्पष्ट भयो। त्यसको साथसाथै हामीले के भन्न सक्नु पर्यो भनेदेखि त्यो पूर्वाधारमा
हामी स्पष्ट भइसक्यौँ, पूर्वाधार बनिसकेको छ, सरले भने जस्तै बनिसकेको छ।
यसमा मैले थप भन्नुपर्ने चाहिँ
कमसेकम कुन कुन गन्तव्यस्थल लिस्टिङ भयो, त्यहाँ के के पूर्वाधार चाहिन्छ, सुरुवात भयो, बजेटरी प्रोभिजन भयो, त्यतिसम्म त भयो एटलिस्ट। र त्यही सिलसिलामा तिनवटा के छुटेको छ भनेदेखि दोस्रो, त्यो गन्तव्यस्थलको पूर्वाधार बनिसकेपछि त्यसको व्यवस्थापन गर्नको लागि स्थानीय निकायको जिम्मेवारी स्पष्ट गरिदिनु पर्नेछ दोस्रो। तेस्रो कुरा भनेको त्यहाँ अरू सेवा सुविधाको लगानी सरकारले गर्दैन, होटलको कुरा आयो, रिसोर्टको कुरा आयो, एक्टिभिटीको कुरा आयो, त्यहाँ निजी क्षेत्रको लागि लगानी प्रोत्साहन गर्नको लागि इन्सेन्टिभ प्याकेज के त? यस अवस्थामा यो थप इन्सेन्टिभ लगानीकर्तालाई दियौँ भने स्वदेशी विदेशी लगानीकर्ता आउँछ भन्ने स्पष्टता हुनु जरुरी छ। चौथो कुरा के भनेदेखि अब पर्यटक जो आउँछ 2020मा उसलाई विशेष सुविधा के छ त? त्यो बेलामा आयो भने अरू बेला भन्दा यो विशेष सुविधाहरू छ भने चारवटा कर्नरको चाहिँ सरकारको भूमिका रहन्छ भने निजी क्षेत्रको के रहन्छ भन्ने पोर्सनमा निजी क्षेत्रलाई चाहिँ सबभन्दा बढी मार्केटिङ उहाँले भन्नुभएको छ, त्यो लिड टाइम।
हो,
अन्तर्राष्ट्रिय पर्यटकको कुरा गर्ने हो भने कुनै पनि अन्तर्राष्ट्रिय पर्यटकले भोलि ठिक भयो भने आज डिसिसन गर्दैन, कमसेकम उसले एक वर्ष अगाडि नेक्स्ट इयरको डेस्टिनेसन छान्छ। कमसेकम कुनै गन्तव्यस्थलमा कुनै उद्गम बजारमा 6 महिनासम्मको चाहिन्छ। 6 देखि 1 वर्षको लिड टाइम पश्चात मात्रै हाम्रो पर्यटकीय गन्तव्यस्थल बिक्री हुन्छ, अनि त्यहाँबाट उद्गम हुन्छ, अनि हाम्रो नम्बर जुन 2 लाख, 3 लाख, 5 लाख, 20 लाखको कुरा नम्बरमा हामी गणना गर्न सक्छौँ।
तर त्यो त देखिएन। तपाईँले भने जस्तो स्थानीय सरकारहरूको कोअर्डिनेसन हुनै बाँकी छ, उहाँहरूले चिन्न आफ्नो अधिकार कति हो, हामीले काम गर्न कसरी हो भनेर पत्तो पाउनै अझै बाँकी छ। अस्तव्यस्त अन्धधुन्धको अवस्था छ, गन्तव्यमा पूर्वाधार अझै पुगिसकेका छैन, समय आइसक्यो, 2020 लाग्नै थालिसक्यो, अनि हाम्रो लक्ष्य पुरा हुन्छ त?
त्यस कारण अहिलेको निष्कर्ष हेर्ने 20 लाख पुग्छ, 2020मा पुग्दैन, त्यो 2025मा गएर 20 लाख पुग्छ भन्न हामी सक्छौँ।
भनेको सन् 2011मा हामी कति पुर्याउने भनेका थियौँ? 10 लाख पुर्याउने भनेका थियौँ।
हामीले 10 लाख पुर्याउने भनेको छौँ।
अहिले 2018मा आएर पुगेर केक काट्ने स्थिति आयो, यो पनि त्यस्तै हुने डर भयो।
डर मात्रै होइन, झन्डै झन्डै वास्तविकता त्यही देखिएको छ।
अब यो प्रचार प्रसारको कुरा चाहिँ कसरी भएको छ यो पनि बुझौँ न।
प्रचार प्रसारमा हालै चाहिँ
अन्तर्राष्ट्रिय स्तरमा बाहिरतिर प्रचार प्रसार कसरी गर्नुभएको छ?
यो प्रचार प्रसारको उसमा अहिले हालसम्म चाहिँ भ्रमण वर्षको समिति गठन भइसकेपछि, भ्रमण वर्ष समिति गठन भइसकेपछि हामीले पहिला म यो तलसम्म कस्तो समन्वय छ भन्ने कुरा भन्नुपर्ने भयो, किन यसको चाहिँ प्रदेश समितिहरू हामीले बनाएका छौँ। यो प्रदेशको मान्य मुख्यमन्त्रीज्यूले त्यसलाई संयोजन गरिदिनुहुन्छ। त्यहाँ उद्योग पर्यटन तथा पर्यटन वन तथा वातावरण मन्त्री हुनुहुन्छ, उहाँलाई त्यसको चाहिँ उसमा राखिएको छ। त्यहाँ पनि हाम्रो यहाँ जस्तै प्राइभेट सेक्टरको उसलाई कार्यक्रम संयोजक बनाउने गरी गरिएको छ र त्यो समितिले चाहिँ तल स्थानीय तहमा पनि जहाँ जहाँ पर्यटनको प्रचुर सम्भावना छ त्यहाँ चाहिँ समितिहरू गठन गर्ने, त्यसले चाहिँ जिल्ला समन्वय समिति होस्, त्यसपछि गएर मेयरहरू खास गरी अब सबै पालिका भयो, म सचिव
समिति गठन गर्ने भन्ने कुरा हो कि गरिसक्यो?
होइन गरिसकेका छ, त्यसलाई हामी रिभाइज पनि गरेका छौँ।
गरिसकेका छैन, सबैतिर समिति गठन भइसके, काम गर्न थालिसके।
यसरी हामी जोडेको छौँ भने अर्कोतर्फ यो भ्रमण वर्षको हाम्रो तर्फबाट जस्तो चाइनाबाट आउने टुरिस्टहरू हाम्रो चाहिँ उल्लेख्य हुनुहुन्छ, त्यस कारण त्यहाँ गर्नुको लागि त्यहाँ सी ट्रिपसँग हाम्रो एक वर्ष सम्झौता भयो।
यसरी जान पर्यो नि त, समय छोटो छ नि त।
सी ट्रिपले एक वर्षको लागि हाम्रो चाहिँ गरिरहेको छ। यस्तै लोन्ली प्लानेटसँग नेपाल बुक्स निकाल्नलाई सम्झौता भएको छ, यो छिटै नै निस्किनेवाला छ। र त्यसपछि अन्तर्राष्ट्रिय स्तरका प्रमुख मिडियाहरूसँग हामी गरिरहेछौँ। र यसको चाहिँ छुटेको एउटा पार्टमा देशभित्र चाहिँ बरु अन्तर्राष्ट्रिय मिडियाहरूमा जुन हाम्रो चाहिँ बजेट एलोकेट भएको छ त्यो अनुसार सम्झौता गर्ने र अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्ने किसिमले गरिएको छ।
मिडियाहरूमा कसरी गर्नुभएको छ? अन्तर्राष्ट्रिय मिडियाहरूमा
र यसमा दुईवटा पार्ट छन्, एउटा चाहिँ टुरिज्म बोर्डमा जुन परम्परागत रूपमा गरिरहेको थियो त्यो पनि कन्टिन्यू गर्ने र थप यसलाई बढी चाहिँ जहाँ चाहिँ हाम्रो चाहिँ बढी भ्यालु टुरिस्टहरू आउँछ त्यस हिसाबले त्यहाँ चाहिँ बढी प्रचार प्रसार गर्ने किसिमले बढाएको छ। यस हजुर
अब प्रचण्ड मान्छेहरूले अघि भन्नुभयो नि कम्तीमा पनि एक वर्ष अगाडिदेखिको सिनेरियो हेर्छन् उनीहरूले बुक गर्नका लागि, त्यो पनि नभए 6 महिना अगाडिसम्मको कन्डिसन हेरेर बुक गर्छन् भन्ने स्थितिमा चाहिँ हामी कतिको बलियो स्थितिमा छौँ त?
होइन होइन, यो उहाँले भन्नुको एकदम जेन्युन हो। यसमा हामीले हालै चाहिँ अस्ति भर्खरै अगस्तको 2 देखि 4 सम्म रोममा हामीले चाहिँ यो युरोपको चाहिँ लन्चिङ गऱ्यौँ भ्रमण वर्षको, यो एनआरएलसँग हाम्रो सहकार्यको सम्झौता पनि भएको छ। त्यसपछि हामीले त्यहाँ चाहिँ त्यहाँको इटालीको र युरोपको B2B खास गरी यो बिजनेस टु बिजनेस बढी रिलेसन होस् भन्ने किसिमले त्यहाँको चाहिँ बिजनेस कम्युनिटीलाई बोलाएका थियौँ। उहाँहरूको राय यही छ। त्यस कारण चाहिँ यसलाई हामीले एकदमै मध्यनजर राखेर कार्यक्रमहरू हामी बढाउँछौँ र यसमा हामी प्राइभेट सेक्टरलाई सहकार्य गरेर जान्छौँ। हाम्रो चाहिँ अब आजै पनि हाम्रो अघि भर्खर बिहान हामी 8 बजे माननीय मन्त्रीज्यूको अध्यक्षतामा मिटिङ गरेको थियो। यो मिटिङमा अब हामी चाहिँ यो जुनसुकै प्रोग्राम छ हाम्रो मन्त्रालयले गर्ने र प्लस नेपाल सरकारका अरू मन्त्रालयले गर्नेमा पनि यो भ्रमण वर्षलाई अगाडि राखिदिनु पर्यो भन्ने किसिमले हामीले चाहिँ गरेका छौँ र हाम्रो मन्त्रालयबाट सम्पूर्ण कामहरू भ्रमण वर्ष केन्द्रित कामहरू हुनेछ, त्यसरी अघि बढाउँछ।
ओके, प्रचण्डमान सर, गएको सिजनमा सगरमाथा आरोहणका विषयमा अन्तर्राष्ट्रिय स्तरमा नकारात्मक छाप पर्यो होइन, ट्राफिक जाम लगायतले ज्यानै जाने स्थिति आयो पर्यटकहरूको भन्ने आयो, नेपालको आफ्नै स्पष्टीकरण थियो तर त्यो खालको प्रचार बाहिर भयो होइन। अब यो फेक रेस्क्युका जस्ता कुराहरूले पनि अन्तर्राष्ट्रिय जगतमा नकारात्मक प्रभाव पारेको भनिएको छ, यसको अहिलेको स्थिति चाहिँ के छ तपाईँहरूले बाहिरबाट हेर्दाखेरि?
हाम्रो अनुभवमा पर्यटन क्षेत्र अहिले दुई फ्याक्टरमा विभाजन भएको हुन्छ, एउटा अन्तर्राष्ट्रिय पर्यटन, एउटा आन्तरिक पर्यटन। अन्तर्राष्ट्रिय पर्यटनको चाहिँ आर्थिक योगदान एक किसिमको हुन्छ, आन्तरिकको अर्कै हुन्छ। त्यस कारण हामीले पहिला यो 2020 को 20 लाख भनेको अन्तर्राष्ट्रिय पर्यटक मात्रै हो, डोमेस्टिक होइन। त्यस कारण यसमा स्पष्टता हुनु पऱ्यो, भिजिट नेपालीहरू भनेको खालि अन्तर्राष्ट्रिय पर्यटकको लागि फोकस भएको हो कि आन्तरिकलाई हो, एउटा स्पष्टता चाहियो। दोस्रो, I fully agree with the सरज्यूले भन्नुभएको जस्तै विभिन्न निजी क्षेत्रका मान्छेलाई समितिमाथि इन्भल्भ गरेका छौँ नि, तर प्रश्न हाम्रो अनुभवले के भन्छ, निजी क्षेत्रका व्यक्तिहरू जो आयो व्यक्तिगत छनौटको आधारमा आयो वा सम्पूर्ण निजी क्षेत्रको प्रतिनिधित्व गरेर आयो, उसको एकाउन्टेबिलिटी के? कतै कतै यहाँले भन्नुभएको जस्तै नेपालमा साहसिक पर्यटनका पनि छन्, कतै कतै काठमाडौँ पोखरा चितवनको चाहिँ एउटा मेन स्ट्रिम टुरिज्मका साइट सिङ पनि छन्, कतै कतै अन्य नयाँ नयाँ अल्टरनेटिभ पर्यटन पनि सुरुवात गर्नु पऱ्यो, कृषि पर्यटन, इको टुरिज्म अनेकौँ पनि आइरहेछन्। त्यसमा पर्यटन क्षेत्रमा संलग्न भएको निजी क्षेत्रको स्वार्थ गाँसिएको हुन्छ। तसर्थ सम्पूर्ण निजी क्षेत्रलाई प्रतिनिधित्व गरेर समितिमा नीति निर्णय, गन्तव्यस्थल छनौट र त्यो तयारीको लागि चाहिँ कस्तो इनपुट आउने गरेको छ, त्यो ठिक ट्रेन्डमा छ कि छैन चाहिँ महत्त्वपूर्ण प्रश्न उठेको छ।
अब निजी क्षेत्रको संलग्नता चाहिँ तपाईँलाई कस्तो लाग्यो त? अहिले जसरी प्रतिनिधित्व गराइएको छ तपाईँको बुझाइमा ठिक छ कि छैन त?
मेरो बुझाइमा म धेरै निजी क्षेत्रसँग सम्पर्कमा छु, कुरा गर्दाखेरि चाहिँ प्रत्येकको आफ्नो स्वार्थ चाहिँ यो त भएन, हामीले प्रचार प्रसार गर्नुपर्ने युरोपमा थियो, चिनमा गरियो, अब कोही चिनमा गर्नुपर्ने थियो भारतमा गरिएन, भारतमा गरियो अमेरिकामा गरिएन। त्यो किन निजी क्षेत्रको त आफ्नो बजार जहाँ जहाँ छ त्यसको स्वार्थसँग सम्बन्धित हुन्छ। त्यस कारण राष्ट्रिय स्तरमा आउँदाखेरि चाहिँ हाम्रो उद्गम बजार कुन कुन हो त त्यो स्पष्ट निश्चित हुनुपर्छ। चिनबाट कति प्रतिशत, अहिले 2 लाख आएको छ, बिचको लागि 5 लाख हो कि होइन, भारतबाट 1 लाख आएको छ, 5 लाख हो कि, अथवा युरोपबाट कति, त्यो बजार निश्चित गरेर उनीहरूकोलाई दिनुपर्ने गतिविधिसँग तयारी गर्ने गरेर निजी क्षेत्रलाई त्यो रूपमा प्रतिनिधित्व गर्नुपर्छ र कार्यक्रम प्रवर्धनको पनि त्यही अनुसार सञ्चालन हुनुपर्छ भन्ने हाम्रो अनुभवले बताउँछ। त्यहाँनिर सायद मैले थाहा नभएको हुनसक्छ, त्यो निश्चित बजार, निश्चित प्रवर्धन कार्यक्रमहरू देखिएको छैन।
ठिक छ, मेरो प्रश्न अर्को पनि थियो, अन्तर्राष्ट्रिय जगतमा परेको नेपालको नकारात्मक असर प्रभाव यसले चाहिँ कतिको असर गर्छ?
नकारात्मक पक्ष, अब मेरो अनुभवबाट यहाँले जुन नकारात्मक प्रश्न भन्नुभयो, मैले अनुभव गर्दाखेरि धेरै अगाडि हाम्रो रोयल मासाकरको कुराहरू भए, हाम्रो चाहिँ हिमालमा चाहिँ अनेकौँ मान्छेहरू हराएको घटना पनि घटेको छ, त्यस पश्चात अर्थक्वेकको भयो। तिनटै नकारात्मक पक्षहरू नेपालको पर्यटनमा असर पार्छ नेगेटिभली, तर त्यो धेरै सर्ट लिभड हुन्छ, किनकि ह्युम्यान माइन्ड हो पर्यटन भनेको। धेरै घटना हुन्छन्, प्लेन क्र्यास हुन्छ, प्लेन चढ्न छोड्दैन, बस दुर्घटना पर्छन्।
हामीले चिर्न सक्यौँ कि सकेनौँ यो खालको नकारात्मक प्रभावलाई कतिको चिर्यौँ?
एक्ज्याक्टली। अब अहिले यहाँ भएको जुन यहाँले उच्चारण गर्नुभएको घटनाहरूको नकारात्मक पक्कै हो, त्यसको हाम्रो प्रयास चाहिँ सकभर छोटो हामीले एड्रेस गरिसक्यौँ यो कुरालाई, अब आइन्दा यो दोहोरिँदैन भन्ने चाहिँ हामीले एस्योर गर्नुपर्ने प्रोग्राम, पोलिसिज र एस्योर्सका माध्यमहरू चाहिँ त्यति स्ट्रङली देखिएको छैन। हुन त भएको छ, किनकि हाम्रो भोइस अन्तर्राष्ट्रिय जगतमा साह्रै कमजोर भएको नाताले पनि हो। त्यहाँनिर मिडियाको रोल पनि हुन्छ। त्यहाँ स्पष्टसँग हाम्रो फेक इन्सुरेन्सको लागि हामीले के गर्यौँ त, के कारवाही गऱ्यौँ जसले गरेको छ, यस बदमासी जहाँ पनि छ संसारमा गर्ने मान्छेलाई सरकारले त्यसलाई सजाय दिन्छ। अहिलेसम्म कतिलाई सजाय दिइयो त ए फेक भएको भने, कि फेक भएको छैन भने चाहिँ हामीले डिफेन्ड गर्नु पर्यो, भएको हो भने एकजनाले मात्रै गरेको छ, अरूको होइन।
यो प्रश्न मैले भोला सरलाई पनि जान्न चाहन्छु, यसको प्रभाव चाहिँ कस्तो परेको छ टुरिस्टहरूमा?
त्यो नेगेटिभ कुरा भएको छ, तर हामीले चाहिँ त्यसलाई चाहिँ नि एक्चुअल के भएको त ट्रुथमै जानुपर्छ भन्ने मेरो भनाइ। If we have done a mistake, हजुर होइन, त्यो भ्रम चाहिँ नि उल्टो कुरा भन्नुभन्दा बरु भएको कुरा के हो त, यस्तो भएको हो भनेर हामीले बरु ट्रुथफुल भयो भने people will understand rather than try to tell it in a round about way.
भनेको हामीले अझै चिर्न सकेका छैनौँ भन्ने तपाईँको भनाइ, अझै चिर्न बाँकी छ त्यो भ्रमहरू। ए
जस्तो के भन्ने हो त्यहाँ भने होइन यो भएकै होइन, तर अब त्यो पुरा भिडियो छ, पुरा देखिएकै छ भने त्यसलाई चाहिँ नि हामीले मिस्टेक गऱ्यौँ अथवा हामीले मिस्टेक भन्नु परेन नि, हामीले अब कन्ट्रोल गर्छौँ भनेर गर्छौँ।
हामी यसरी सच्याउँदैछौँ भनेर जानकारी दिनु पर्यो। सचिवज्यू के गर्दै हुनुहुन्छ? जस्तै फेक रेस्क्युको कुरा छ होइन, माउन्ट एभरेस्टको त्यो खालको न्युजहरू आयो, यसमा सरकारले के गर्यो?
यसमा चाहिँ खास गरी यो इस्युमा यसमा सरकार यो अलिकति मिडियाहरू घटना चाहिँ भएको हो, तर यो घटना भइसकेपछि सरकारको रेस्पोन्सिबिलिटी लाई सरकारले पुरा जिम्मेवारी निभाएको छ।
सरले भने जस्तो प्रचण्ड मान्छेहरूले कारवाही गर्नुपर्ने यस्तो कुरामा कारवाही भयो कि भएन?
माउन्ट एभरेस्टमा भइसकेपछि अब यसलाई मिडियाहरूले कसरी प्रचार प्रसार गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तो माउन्ट एभरेस्टमा हजारजना मान्छे जानु चाहिँ पहिला ट्राफिक जाम हो कि होइन? जस्तो युरोपमा माउन्ट ब्लङ्क छ, त्यहाँ चाहिँ 21,000 मान्छे चढ्न जानुहुन्छ, त्यो त्यहाँ चाहिँ जाम हुँदैन। तर हाम्रो कसरी भयो भने हाम्रो त्यहाँ अलिकति विन्डो हाम्रो चाहिँ खुल्ने अवधि हुन्छ कि त्यसको विन्डो सधैँ सहरमा चढ्न सकिन्न, त्यहाँ चाहिँ स्पेसिफिक टाइम हुन्छ।
हो सकिँदैन।
त्यो टाइममा त्यहाँ चाहिँ आरओईहरूले पनि एउटा चाहिँ कोड अफ कन्डक्ट आरओईको पनि हुनु पऱ्यो, उहाँले पनि चाहिँ त्यहाँ पालो पालो गइदिएको त्यो घटनै हुन्थेन। त्यहाँ कहीँ पनि समस्या होइन। त्यहाँ एक ठाउँमा गइसकेपछि जुन हिलरी स्टेप छ त्यहाँदेखि माथि चढ्नलाई त्यो डोरीबाट जानुपर्ने हुनाले जान आउनु समस्या छ। त्यसको व्यवस्थापन आरओईहरूले आफैले गर्नुपर्छ, त्यहाँ गाइडहरू छन्, गाइडहरूले गर्नुपर्छ। ती सबै कुरा चाहिँ भएको कारणले भयो। र त्यसपछि जस्तो अब सरकारी सपोर्टको कुरामा, हेलिकप्टर रेस्क्युको कुरामा कुनै कमी गरेको छैन, त्यसपछि सबै काम भयो र यसलाई हामीले चाहिँ चिर्ने प्रयास गरेका छौँ। र यस अन्तर्राष्ट्रिय स्तरमा हामीले यही कुरा भनेको छौँ, यो नेपाल सरकार रेस्पोन्सिबल छ र यो हामी रेस्पोन्सिबल टुरिज्म भन्ने पनि हुन्छ कि त्यसको लागि हामी एउटा पार्ट हो। यसमा चाहिँ वातावरणीय समस्यादेखि सरसफाइ गर्नेदेखि लिएर यी सबै कुरा गर्छौँ। र त्यसपछि गएर हामीले एउटा समिति नै अहिले छानबिन समिति बनाएको छौँ। अब यसले छिटै एक दुई दिनमा रिपोर्ट पेस गर्नेवाला छ। यसको दीर्घकालीन समाधान के हो, त्यहाँ कसरी अझ व्यवस्थापन गर्दा हुन्छ, त्यहाँ चाहिँ अब आर्मी पुलिसदेखि लिएर सेफ्टीको अझै एकदमै सेफ्टीमै काम गर्ने, सेक्युरिटीमै काम गर्ने टिमदेखि लिएर मेडिकल डक्टर र हाम्रो अरू कर्मचारीहरू स्थायी रूपमा बस्ने किसिमले एकजना माउन्टेनियरिङ गर्ने टुरिस्टले भनौँ, टुरिस्टले माउन्टेनियर्सले उसले चाहिँ त्यहाँ ऊ लिएर जानु पऱ्यो, दुईजना गाइड लिएर जानु, दुईजना चाहिँ माउन्टेन गाइड लगेको त्यो घटनै हुन्थेन।
ओके,
यहाँ चाहिँ कतिपय उसमा अलिक सस्तो किसिमको जाने किसिमको पनि रहेछ। त्यो हामी सबै यथार्थ कुरा पत्ता लगाएर आगामी दिनमा त्यसलाई करेक्सन गर्न लागेको छौँ। यसलाई हामी ट्रेकिङमा पनि अर्को समस्या हुन्छ, ट्रेकिङमा पनि गाइड लिएर जान प्रोत्साहन गर्छौँ। त्यसपछि गएर यो वेदर फोरकास्ट मेन कुरा हो। वेदर फोरकास्टमा रिलायबल बनाउनलाई हिजै मात्र हाम्रो चाहिँ ऊर्जा मन्त्रालयमा छलफल भएको छ र यो मौसम विज्ञान विभागले हामीसँग अझ बढी सहकार्य गर्नलाई चाहिँ इक्विपमेन्टहरू किनेर इन्स्टल गर्ने काम गरिरहेको छ। र यसबाहेक अरू चाहिँ अब
फेक रेस्क्युको कुरामा
म टुरिज्म सेफ्टीकै अरू एक दुईवटा कुरामा जान चाहन्छु। जस्तो हामीले क्वालिटी सर्भिस होस् भनी गरेका छौँ। त्यसपछि गएर हामी टुरिस्ट पुलिसको एक्सपेन्सन ठाउँ ठाउँमा यो खास गरी पालिका महानगर र अरू नगरपालिकाहरूसँग हामी समन्वय गरेर सिसिटिभी इन्स्टलेसन गर्ने कुराहरू, यी सबै कामहरू हामीले अघि बढाएका छौँ। त्यस कारण चाहिँ पर्यटकलाई सुरक्षा छ भन्ने किसिमको वातावरण हामीले बनाइसकेका छौँ र यो मेसेज पनि हामी दिन चाहन्छौँ। त्यसपछि गएर यो फेक रेस्क्युको उसमा जुन फेक रेस्क्यु गरेर नेपालको इमेज बिगार्ने काम भयो, त्यसको चाहिँ केन्द्रीय स्तरबाट पुलिसको सिआइबीले छानबिन गरिराखेको छ र यसको रिजल्ट केही दिनमा आउला र केही आइडेन्टिफाई भएको पनि मैले बुझेको छु। र त्यहाँ हामीले चाहिँ यस्तो एउटा अपराधकै श्रेणीमा यसलाई राखेर चाहिँ ट्रिटमेन्ट गर्छौँ, त्यही अनुसार कारवाही हुन्छ। जस्तो निजी क्षेत्रको समन्वयको क्रममा पनि निजी क्षेत्रबाटै प्रतिनिधित्व गर्ने त्यहाँ धेरै साथी हुनुहुन्छ, टुरिज्म बोर्डमा पनि यता पनि भ्रमण प्रसार कार्यक्रममा उहाँहरूले निकै रात दिन काम गरिराखेको मैले देखिरहेको छु। निकै केही दिनमा रिजल्ट आउला।
अब यो क्षेत्र अत्यन्तै संवेदनशील क्षेत्र हो। यहाँ सानो घटना घट्यो भने पनि यसले ठुलो नकारात्मक परिणाम पैदा गर्छ। नेपालमा आउने पर्यटकहरूलाई सुरक्षाको हकमा चाहिँ कतिको प्रत्याभूति हुन सकेको अवस्था छ? यहाँनिर म थोरै जोड्न चाहन्छु, एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यहाँको धावन मार्गमा केही भइदियो भने 4 दिनसम्म एयरपोर्ट नै बन्द भएको स्थिति हामीले भोगिसकेका छौँ। यस्ता खालका समस्याहरू छन् है।
बिल्कुलै
यो सुरक्षा संवेदनशीलता कस्तो छ, कतिको हामी कसरी एस्योर गर्दैछौँ?
बिल्कुल यहाँले भन्नुभएको छ, सचिवले पनि भन्नुभएको छ, मैले पनि धेरै समयसम्म सरकारी संयन्त्रमा काम गरेको नाताले सरकारबाट प्रयासहरू पक्कै पनि हुन्छ। जस्तो समिति गठन गर्यो, निजी क्षेत्रलाई ल्याइयो, हामीले त्यसको चाहिँ रिपोर्ट लियौँ, छानबिन हुँदैछ, यो जवाब त ठिक छ। तर प्रश्न हामीले अलिक कसरी जोड्न खोज्यौँ, 2020 4 महिना बाँकी छ, 20 लाखको लक्षित गरेको छौँ, त्यसलाई यसले योगदान गर्न सक्छ कि सक्दैन भन्ने कुरामा मैले आफ्नो निष्कर्ष बताएँ, अलि सम्भव भएन। त्यो नराम्रो होइन, राम्रै हो, हुँदै गएको छ, निरन्तरता हुन्छ, एउटा प्रश्न। दोस्रो, यहाँले सुरक्षाको प्रश्न गर्यो। हामीले विभिन्न अन्तर्राष्ट्रिय बजारमा गएर नेपाल गन्तव्यस्थलको सुरक्षाको प्रश्न उठाउँदा मैले जहिले पनि भन्ने गरेको छु कि सुरक्षा त्यहाँ ग्यारेन्टी गर्न सकिन्छ जुन ठाउँको गन्तव्यस्थलको होस्ट कम्युनिटिज, त्यहाँको जनताहरू कति पर्यटकप्रति चाहिँ पोजिटिभ छन्, मैत्रीपूर्ण भावना गर्छन्, त्यसले सुरक्षाको आह्वान गर्छ। कुनै पनि ठाउँमा केही घटना पर्यटकलाई भयो भने त्यहाँबाट सेक्युरिटी फोर्सेस पुग्न समय लाग्छ, त्यसबाट हामी त्यो सेकेन्डरी फोर्सेसको ब्याकअप मात्रै हो। पहिलो कुरो जनताहरू पर्यटक मैत्री छ कि छैनन्, त्यो नाताले नेपालको सम्पूर्ण स्थलहरू चाहिँ असाध्यै पर्यटक मैत्री भएको हुनाले हामीहरू पनि जसलाई पनि त्यहाँ स्वागत गर्छ, उसलाई केही पऱ्यो भने आफ्नो कन्सर्न देखाएर अगाडि गएको हुनाले भएको हुनाले इभन विगतमा तपाईँको हाम्रो बन्द हडतालको चाहिँ साह्रै उत्कर्ष पुगेको अवस्थामा पनि कतिपय एयरपोर्टबाट ठेलागाडा रिक्सामा आउँदाखेरि पनि मैले इन्टरभ्यू लिँदाखेरि ओहो तिमीहरूको त सम्बन्धै नभएको व्यक्तिले ट्राभल एजेन्सीले गर्न सकेको कुरा पनि आफ्नो चाहिँ सेवाहरू हाम्रो अफर गरे, यो असाध्यै राम्रो गन्तव्यस्थल भनेर सेक्युरिटी त्यो नाताले नेपालको चाहिँ एकदमै उत्कृष्ट छ।
पक्कै पनि अतिथि देवो भव हो। तर एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल छ, भैरहवालाई डिसेम्बरसम्म सञ्चालन गर्ने भनिएको छ। केही पर्यटकहरूले पनि त सोध्छ नि, देखेको छ नि, केही भइपरि आउँदाखेरि विमानस्थल यसरी बन्द हुनुपर्ने हुन्छ, उनीहरूले निश्चित दिन तोकेर आएको हुन्छ, फर्किन पाएन भने अर्को तनाव हुन्छ, यसले कस्तो असर गर्छ?
अब यो गन्तव्य यदि हो, एक्ज्याक्ट हो यहाँले भन्नुभएको जस्तै एउटा गन्तव्यस्थलको सुरक्षाको मैले प्रश्न कुरा राखेँ।
हो
अब प्रश्न आयो विमानस्थलको सुरक्षा, त्यो बिल्कुलै अलग खालको छ। त्यसमा हामी सुरक्षाको साथसाथै रिलायबिलिटीको प्रश्न गर्छौँ। भनेको समयमा पर्यटकले वर्ष दिन काम गरेर 7 दिन म रमाइलो गर्छु भनेर छुट्याएको हुन्छ, त्यो दिनमा विमानस्थलको कारणले गर्दाखेरि रिलायबिलिटी भएन, एयरलाइन्सको कारणले भएन भने उसको वर्ष दिनको चाहिँ मेहनत खेर जान्छ।
हो।
यो महत्त्वपूर्ण सेन्सिटिभ पार्ट भएको हुनाले यहाँले भन्नुहुन्छ हाम्रो सबभन्दा सीमितता नै यो एभिएसन इन्फ्रास्ट्रक्चर भन्छौँ। धेरै अगाडि बनायो काठमाडौँ इन्टरनेसनल एयरपोर्टको सीमितता भएको हुनाले धेरै अगाडि नै त्यसको वैकल्पिक रूपमा पोखरामा चाहिँ वैकल्पिक विमानस्थल भनेर त्यो जग्गा अधिग्रहण गरिएको मलाई सम्झना छ। तर त्यो कति वर्ष पश्चात पनि अझ पनि आएको छैन। अब त्यसलाई अन्तर्राष्ट्रिय विमानस्थल भन्न थाल्यो।
अब उसको पोखराको टार्गेट चाहिँ 21सम्मको छ, यो भैरवाको कुरा चाहिँ यही डिसेम्बरसम्म सकिने भन्ने स्थिति छ।
अब प्राविधिक रूपमा प्रश्न पोखरा विमान होइन, अब प्राविधिक रूपमा त्यो आउनुभन्दा अगाडि पोखराको विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल हो कि सेफ्टी पोइन्टबाट वैकल्पिक विमानस्थल हो, स्पष्ट हुनु जरुरी छ।
तपाईँले बाहिरबाट हेर्दा कस्तो देख्नु भएको छ, भैरवा सकिन्छ अब? हो
मैले पुरानो कुरा दोहोऱ्याएँ, त्यो अन्तर्राष्ट्रिय विमानस्थल होइन। काठमाडौँमा केही भयो भने 200 किलोमिटर तुरन्त 2 मिनटमा ल्यान्ड गर्न सकिने वैकल्पिक विमानस्थलको रूपमा ल्याइएको थियो।
हो,
अब अन्तर्राष्ट्रिय विमान भन्न थालियो। यदि अन्तर्राष्ट्रिय विमानस्थल त्यो त सोझै त्यहीँ आउँछ नि त, त्यहीँ केही भइदियो भने कहाँ जाने त भन्ने प्रश्न आउँछ। र चौथो कुरो म के भन्न चाहन्छु भने गौतम बुद्ध विमानस्थल जुन चाहिँ यो डिसेम्बरमा कम्प्लिट हुन्छ भनिरहेछौँ, यदि डिसेम्बरमा कम्प्लिट हुन्छ भने कन्फिडेन्स छ भनेदेखि अपरेटर को आउन चाहन्छ, एयरलाइन्सको को आउन चाहन्छ नि त, अहिले विज्ञापन गर्नु पर्यो, एनी इन्ट्रेस्टेड एयरलाइन्सहरू को छ एप्लाई गर, अनि उसले कन्डिसन राख्ला यो भयो भने आउँछु, यो सुविधा दियो भने आउँछु वा आउन्न। उनीहरूको त्यो देखिसकेपछि हामीले आफ्नो पोलिसी एडजस्टमेन्ट गर्न सकिन्छ। यदि धेरै नै चाप भयो भने हामीले त्यसको ल्यान्डिङ पार्किङ फी हाई गर्न सक्छौँ। यदि आउँदै आएन भनेदेखि 2 वर्षसम्म 5 वर्षसम्म ल्यान्डिङ पार्किङ चाहिँ फ्री गरेर यो मार्केटिङ स्ट्राटेजी हो विमानस्थलको लागि। त्यो चाहिँ कता कता हामीले स्पष्ट देखिरहेको छैनौँ।
ठिकै छ। मोहनकृष्ण सरलाई सोधौँला, उहाँले पनि कहिले एकपटक त जेठसम्ममा पनि आउँछ भनेर कता समाचार पनि आएको थियो,
तसर्थ
होइन, अघिल्लो पटक त हस्
समय सर्दै आएको छ। ठिक छ, म भोला सरसँग जान चाहेँ। यो हाम्रा आन्तरिक विमानस्थलको कुरा गर्दाखेरि पनि अत्यन्तै भद्रगोल, अस्त व्यस्त, टोयलेटको व्यवस्था छैन, बस्ने कुर्सी छैन, जताकतै भद्रगोल, यसले कस्तो म्यासेज दिन्छ सर?
अब एउटा अफसोसको कुरा के छ भने नेपालमा जहिले पनि we have learn most of thing in the hard way. त्यो चाहिँ नि नदेखिकन नभइकन कुनै चिज भएको नभएको हुनाले पनि यो भएको हो। अब यो व्यवस्थित गर्नलाई चाहिँ नि अब गभर्मेन्टले अलिकति गरेको पनि छ र अलि बढी पुस पनि गर्नु पर्यो। तर के भने मोस्ट अफ the प्लेसेसमा मैले पनि म नेपालको सिभिल एभिएसनको बोर्डमा बस्दाखेरि मैले के देख्थेँ भने त्यहाँको चाहिँ नि जुनको चाहिँ नि मान्छे जुन कर्मचारीहरूको जुन माइन्डसेट, जुन अकाउन्टेबिलिटी नभएर नि हामीहरूको चाहिँ नि एउटा चाहिँ नि जुन कुरा पनि सो what भइहाल्छ
त्यो देखिन्छ कि सर, अब कुर्सी राखिदेऊ भनेर मन्त्री दौडिनु पर्ने, टोयलेट सफा गरिदेऊ भनेर मन्त्री नै जानुपर्ने, त्यो खालको हुटुटी सबैमा किन आउँदैन?
होइन। त्यो चाहिँ नि किनभने एउटा गभर्मेन्टको प्रोसिजर के रहेछ भने 35 दिनको टेन्डर देऊ, यो गर ऊ गर, दुनियाँ गर्दाखेरि 90 दिन लाग्दो रहेछ, फेरि एउटाले उजुर दिएपछि फेरि त्यो खतम। त्यसैले तर हुन त त्यो चाहिँ चेन्ज भएको छ,
टोयलेट सफा गर्न भएका कुर्सीहरू एज it is राख्नलाई पनि टेन्डर हाल्नुपर्छ र?
टेन्डर हाल्नु पर्ने थियो पहिला, थियो पनि, अब अहिले गभर्मेन्टको प्रोसिजर हो त्यो।
हजुर, सुधार भएको छ।
एनी that has change, किनभने हस्पिटालिटीमा you have to take action in a minute, you can't wait for 24 hours to take action. त्यस हुनाले चाहिँ यो एक्सन लिन पनि भनेको मतलब के भने जो मान्छे त्यो ठाउँमा बस्छ त्यो मान्छे अकाउन्टेबल हुनु पर्यो र रिस्पोन्सिबल हुनु पर्यो कि so that he is there, otherwise he should be taken out of that post or he should be punished or he should be, त्यो नभइकन भएन। हामीहरूको
तपाईँहरूले देखेको, तपाईँहरूको अनुभवले के भन्छ, हाम्रा विमानस्थलको स्थितिहरू के छ? बर्खा हुन साथ अलिअलि पानी पर्दा साथ डुब्ने विमानस्थलको स्थिति, एकातिर त्यो समस्या, अर्कोतिर भद्रगोल अस्तव्यस्त। तपाईँले आफूले देखेको भोगेको बताइदिनुहोस् न, कस्तो छन्?
होइन देखेकै हो, विराटनगरमा प्लेन चाहिँ नि त्यो के अरे ऱ्याम्पमा पानी टनेको थियो, त्यो भइरहेको चिज छ। त्यो चाहिँ नि मैले त्यसमा चाहिँ नि के भने त्यो होइन, त्यो चाहिँ नि हामीले निजी भने किनभने म एज अ प्राइभेट सेक्टर भएको हुनाले you cannot change this, it takes lil bit of time भएको हो।
यो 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 आम चिन्ताको विषय किन बन्दैन कि यस्तो अस्तव्यस्त पर्यटकहरूलाई त त्यहाँनिर त पहिलो टच गर्छ नि त झर्दा बित्तिकै, ल्यान्ड हुँदा बित्तिकै।
जुन किसिमको काम मेरो विचार अहिले जुन चाहिँ नि लास्ट हाम्रो टुरिज्म मिनिस्टर आएपछि धेरै चेन्ज भएको पनि हो र अहिले आउनेले पनि, अहिले आउने मिनिस्टरले पनि सायद धेरै चेन्ज गर्नुहुन्छ होला।
त्यही अनुसार काम भएको छ कि छैन? टाइम लिँदैछ कि छैन? एहे
अब यो चाहिँ नि we are, मैले यहाँलाई भने नि, we are learning out of hard experience.
ठिक छ मोर्किने सर, अब यो भैरवाको कुरा डिसेम्बरसम्म सकाउनुहुन्छ कि एक दुई महिना अझै तन्किन्छ जस्तो पनि देखिन्छ नि?
That
डिसेम्बरसम्म सकाउने गरी हाम्रो चाहिँ टाइमलाइन फिक्स भएको छ। अस्ति मात्रै हामी त्यहाँ भ्रमण गरेर आएको छौँ र गौतम बुद्ध विमानस्थललाई सञ्चालन गर्ने पनि मोडालिटीमा हामी चाहिँ कसरी जाने काम भइरहेको छ। यो नागरिक उड्डयन प्राधिकरण मार्फत चाहिँ पनि कुरा अघि मतलब खास उहाँहरूकै जिम्मेवारी हो, यो उहाँलाई जिम्मेवारी तोकेका छौँ र यसअनुसार मन्त्रालयबाट गर्नुपर्ने सम्पूर्ण सहजीकरण काम अघि बढाएको छ। यस्तै यस्तो यस्तो
हामी यहाँबाट तपाईँको भर्सनबाट ढुक्क हौँ, डिसेम्बरसम्ममा तयार हुन्छ।
म यसमा अलिकति थप स्पष्ट पनि जान्छु।
यो त आशा एकदम जगाउने चिज चाहियो कि अब यो
त्यहाँ चाहिँ अहिले हाम्रो पिच त भइसकेको छ, त्यहाँ काम चाहिँ 75% पुरा भएको छ। अब त्यहाँ चाहिँ यो चाहिँ सिएसए भन्छ, कम्युनिकेसन नेभिगेसन सिएनएस योको सिस्टमहरू त्यहाँ जोडिरह टेन्डर भएको छ, सामान ल्याएको छ, जोड्ने काम भएको छ। यी सबै काम पुरा हुन्छ र हामी त्यो सञ्चालनमा जान्छौँ। साथसाथै त्यहाँ गर्नु त्यहाँ त्यसपछि त्यहाँको चाहिँ अरू चाहिँ यो
डिसेम्बरमा सञ्चालनमा गइन्छ। प्रचण्ड सरले उठाउनु भएको प्रश्न तयारी र चाहिँ
तयारीको लागि चाहिँ जस्तो अब त्यहाँ राख्नुपर्ने कर्मचारी व्यवस्थापनको कुरामा विभिन्न निकायहरूलाई लेख्ने काम, जस्तो मैले अघि उ गरेँ यो मौसम विज्ञान विभागको कुरा, त्यहाँ अध्यागमन राख्नु अध्यागमनको कुरा, त्यसपछि भन्सार राख्नुपर्ने हुन्छ भन्सारको कुरा, यी सबै कुरा भएको छ। र त्यसपछि यसलाई चाहिँ चुस्त रूपमा अघि बढाउनलाई केही नयाँ रूप दिन सकिन्छ कि के मतलब चुस्तपन हाम्रो यहाँको टिआईभन्दा डिफ्रेन्स होस् भन्ने किसिमले पनि काम भइरहेको छ र यसको हामीले आन्तरिक तयारी गरेका छौँ र भौतिक र अरू मेसिनरी कामहरूको चाहिँ यो अन्तिम चरण छ।
प्रचण्ड सर, यो चित्र तपाईँलाई सोध्नु छ भने यहीँनिर प्रश्न गरिहालौँ, त्यही भैरवा एयरपोर्टकै बारेमा, गौतम बुद्ध
त्यसबाहेक म अरू एक दुईवटा एयरपोर्टमा जान चाहन्छु।
म ढुक्क छु, निर्माण हाम्रो हातमा छ, निर्माण सम्पन्न गर्छौँ।
विमानस्थल।
मैले त्यो प्रश्न गरेको भने निर्माण पछिको सञ्चालनको लागि चाहिने दुईटा प्राविधिक पक्ष छन्।
हो
एउटा सञ्चालन एयरलाइन्सले गर्छ, अन्तर्राष्ट्रिय पनि हाम्रो एयरलाइन्स मात्रै होइन विदेशी airlines. Are they prepared and willing or not, number one question. Number two, त्यसको एयर स्पेस म्यानेजमेन्टको प्रश्न छ, जुन Kathmandu Nepal not only landlocked is airlocked भइरहेको छ। अहिले जुनसुकै संसारबाट आएको एयरलाइन्सहरू इन्टर गर्ने एउटा मात्रै बाटो हामीले दिएको छ।
हो।
यदि दिल्लीबाट भैरवा आउने प्लेनले चाहिँ सिमराबाट घुमेर भैरवा जानु पर्ने कस्ट इफेक्टिभ हुँदैन, मोर प्रब्लम भएपछि त्यो अपरेसनमा आउनु गाह्रो हुन्छ भन्ने चाहिँ पार्ट।
उहाँले ठिकै कुरा उठाउनु, यसमा चाहिँ इन्डियासँग हाम्रो चाहिँ यो भैरवा रुट दिने किसिमले सहमति भएर यसको चाहिँ आइकामा दुई देशले चाहिँ यो निवेदन दर्ता गरेको अवस्था छ। त्यस कारण चाहिँ त्यो लगभग सुल्झेको भन्ने चाहिँ अवस्था छ। र त्यसबाहेक इन्टरनेसनल एयरपोर्टको एयरलाइन्सहरूको हकमा हामीले चाहिँ अब त्यहाँ चाहिँ सुरुमा हामीले केही इन्सेन्टिभहरू दिएर पनि गर्नुपर्छ होला भन्ने किसिमले हामीले चाहिँ छलफल चलाएका छौँ र यो फाइनल स्टेजमा।
अर्को कुरा चाहिँ प्रचण्ड सर, युले कालो सूचीमा राखेको छ नेपाली वायु सेवा कम्पनीहरूलाई, यो त हटेको छैन। यही बिचमा हामी भ्रमण वर्ष मनाउँदैछौँ, युरोपतिर खासै चर्चा पनि भएन, इन्डिया चाइना यतातिरको कुरा भयो, भ्यालु टुरिस्टहरूलाई पनि त ल्याउनु पर्ने विषयमा यो कालो सूचीको कुराले के गर्छ असर? युले कालो सूचीमा राखेको छ नेपाली वायु सेवा कम्पनीहरूलाई, यो त हटेको छैन।
यही बिचमा हामी भ्रमण वर्ष मनाउँदैछौँ, युरोपतिर खासै चर्चा पनि भएन, इन्डिया चाइना यतातिरको कुरा भयो, भ्यालु टुरिस्टहरूलाई पनि त ल्याउनु पर्ने विषयमा यो कालो सूचीको कुराले के गर्छ असर?
अत्यन्त नकारात्मक असर कसरी पर्छ भनेदेखि त्यो इकोनोमिक डिप्लोमेसीको फेलियरको रूपमा मैले व्यक्तिगत रूपमा लिएको छु। हामीले राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले दुईवटा वाइड बडी त खरिद गऱ्यौँ। कहाँबाट खरिद गऱ्यौँ? युरोपकै कम्पनीबाट खरिद गऱ्यौँ। यदि संसारमा एयरक्राफ्ट खरिद गर्दा ओलिगोपोली छ, बोइङ भर्सेस एयरबस, त्यो खरिद गर्दाखेरि हामीले के भन्नु पर्थ्यो भने तिमीले आफ्नो सरकारलाई प्रेसर बिल्डअप गर्नु पऱ्यो कि हामी कहाँ दर्ता भएको तिम्रो एयरक्राफ्ट किनेपछि हामी कहाँ दर्ता हुन्छ, त्यो हामी युरोप चलाउन चाहन्छौँ, त्यो चलाउनलाई नै प्रतिबन्ध छ भने तिम्रो एयरक्राफ्ट किन किन्ने भन्ने खालको इकोनोमिक डिप्लोमेसीको फेलियरको रूपमादेखि एयरक्राफ्ट किनियो, कालो सूचीको अर्कै त्यो कुनै सम्बन्धित हामीले राख्न सकेनौँ।
हो, अनि
त्यस कारण त्यसलाई यदि त्यही बेला हामीले लिभरेज गर्न सकेको भए बेस हुन्थ्यो। तसर्थ अहिले वाइड बडी हामीले किनिसकेपछि कहाँ चलाउन बाध्य भयौँ? उही चिन, भारत, एसियन कन्ट्रिजमा मात्रै सीमित रह्यो।
उही नजिकका डेस्टिनेसन जो न्यारो बढी पुग्थ्यो त्यही ठाउँमा वाइड बडीलाई पनि लगेर उसले काम पाएको छैन।
एक्ज्याक्ट, त्यो पनि ठिक छ। यदि हाम्रो टुरिज्मको मार्केटिङको फोकस चाहिँ युरोप होइन, लङ हल युनाइटेड स्टेट्स होइन, हाम्रो यो एसिया नै हो भनेदेखि not bad.
हो
त्यस कारण कालो सूची यदि हामीले हटाउनु त्यो बेला पर्छ जब चाहिँ हाम्रो मार्केट युरोप हो, त्यहाँ हाम्रो प्रवर्धन भइरहेको छ। सजिलो भन्नुभयो हामीले गएर त्यहाँ लन्चिङ गऱ्यौँ रोममा जब फ्लाइट नै छैन, त्यस कारण त्यो त वेस्ट भयो त्यो पैसा, बरु पछि गरेको भए हुन्थ्यो जब हाम्रो एयरक्राफ्ट चल्छ अथवा इटालियन एयरलाइन्स आओस् डाइरेक्टली अथवा नेपाल एयरलाइन्स जाओस्, त्यो बेला मोर इफेक्टिभ हुन्थ्यो कि। यसमा मैले भन्नुभन्दा पनि हाम्रो भोलाजी चाहिँ एयरलाइन्सको एक्सपर्ट हुनुहुन्छ।
भोलाजी, यो कालो सूचीले कस्तो प्रभाव पारिरहेछ?
होइन, कालो सूचीले गर्दाखेरि के भने इन्सुरेन्स हाई भयो, देयरफोर the टुरिस्टलाई महँगो परिरहेको छ। अब यसमा चाहिँ नि हाम्रो गभर्मेन्टले अलिक पुस गर्नै पर्ने हो। मैले यो चिज चाहिँ सुरजलाई पनि भने, this is very important factor that we have to get this black listed out भने पनि हो। यसलाई चाहिँ नि गभर्मेन्टमा हाई लेभलबाट नै पुस गर्नु पऱ्यो। यो चाहिँ नि तलबाट यो कुनै प्राइभेट सेक्टर अथवा कुनै विभागले होइन, यो धेरै माथिबाट नै हुनुपर्ने कुरा हो।
मनकित सर, किन यसको काम हुँदैन? यो कहिले कहिले हट्छ?
होइन, यस काम भएको छ, यस काम भएको छ। यो कुरा हामीले चाहिँ अहिले राम्रोसित भन्न नसकेर हो। यो जुन चाहिँ युरोपियन युनियनले जुन चाहिँ सुरक्षा चासो देखाएको थियो त्यो चासोहरूमध्ये धेरै जसो काम चाहिँ हामीले गरिसकेको छौँ र उनीहरूको अन्त्य होइन, म यसमा आउँदैछु, अलिकति म भन्न पाउनु पऱ्यो।
र पनि उसले खुलाउँदैन।
यो उनीहरूको मेन चासोमा यो चाहिँ हाम्रो नागरिक उड्डयन प्राधिकरणको चाहिँ सर्भिस डेलिभरी र रेगुलेसन गर्ने एउटै बढी भयो भन्ने थियो।
हो, नियामक र व्यवस्थापनतिरको
त्यो पनि हालै हामीले चाहिँ त्यसलाई अलग गर्नलाई हामीले ऐन ड्राफ्ट गरेर यो विभिन्न मन्त्रालयबाट सहमति लिएर सैद्धान्तिक सहमति लिइसक्यौँ मन्त्री परिषदबाट र त्यसपछि ऐनको फेरि क्याबिनेट लान संसदमा पुर्याउने प्रोसेसमा यो गइसकेको छ, त्यो गरेका छौँ।
हो।
र अब युरोपियन युनियनको चाहिँ पदाधिकारी आएर यहाँ हेर्न मात्रै बाँकी छ, उहाँहरू निरीक्षण गर्नुभयो भने धेरै कुरा सुधार भएको पाउनुहुनेछ र यो सूची हट्नेछ। सामान्य प्रधानमन्त्रीज्यूको हालै चाहिँ युरोपको भ्रमणमा खास गरी प्रधानमन्त्रीज्यूको यो फ्रान्सको भिजिटमा फ्रान्समा नै बोइङ बन्यो, के अरे एयरबस बन्यो, एयरबस नै हाम्रो इन्डस्ट्रीमा छ भनेपछि यसलाई कालो सूचीमा राखिदिनु भएन भन्ने किसिमले, कालो सूची नै भन्दैन यसलाई सुरक्षा खतरा के भन्छ, यो सेन्सिटिभ लिस्ट हो, त्यसमा राखिदिनु भन्ने किसिमले लबी भएको छ। र अर्कोतर्फ हालै हामीले चाहिँ यो इटालीमा गऱ्यौँ कि इटालीमा गर्नेमा हाम्रो चाहिँ एउटा चाहिँ के छ भने अहिले हाम्रो फिनल्यान्डबाट फिनिस एयर नेपाल आउन खोजिरहेको छ।
यो कहिले हट्छ? यही भ्रमण वर्ष
हामी उहाँलाई छिटो नै नेपाल आउने वातावरण बनाउन रहेको छ। हामीले केही न केही एकदम उपलब्धि हुने किसिमले काम अघि बढाएको छ। हामीले खालि यहाँ बाहिर वर्ष वर्ष
भनेको यो भ्रमण वर्षभित्रै कालो सूची हट्ने सम्भावना छ?
छ नि, हामीले अहिले उहाँहरूलाई welcome गरिरहेको छौँ, छिटो आउनु पऱ्यो निम्ता पठाइरहेको छौँ। त्यस कारण चाहिँ यो सबै काम भएको छ। र अर्को र त्यतापट्टि भएन भने पनि हामीले चाहिँ जस्तो यो हाम्रो चाइनाको गन्तव्यहरू, चाइनाभित्रको गन्तव्यहरूको लागि हाम्रो नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सको चाहिँ फ्लाइट बढाउनलाई गरेको छौँ। जापानमा हामी चाहिँ खास गरी ओसाका र नारितामा फ्लाइट बढाउनलाई गरेका छौँ
त्यो पनि विधि सारे सारे हुनुहुन्छ, सरे सारै गर्छ।
र यसको साउदी अरबको रियादमा यो बढाएका छौँ। त्यसपछि म सरेको छ त्यहाँ केही कानुनी प्रश्नहरू उठेको छ, त्यस कारण अब कानुन यो अदालतमा प्रवेश गरेको कुराले त्यसलाई मिलाउने प्रयास चाहिँ गरिरहेको छौँ र त्यसलाई कानुनी समाधान निकाल्ने र फ्लाइट छिटै सुरु गर्ने तर्फ गइरहेको छ।
जापानको मिति त सरे सरै गरिरहेछ कि हाम्रोतिरको कमजोरी हो?
त्यस कारण चाहिँ सरकारले कनेक्टिभिटी जोड्नुहोस्, हस्पिटालिटीमा प्राइभेट सेक्टरलाई जोडेर गर्नुहोस् र सुरक्षा सबै कुरा हामी के भन्छ
ठिक छ, ठिक छ। अब हामी त्यो वाइट बडीनिर जोडिरहेछौँ, वाइट बडीनिर जोडिरहेछौँ। वाइट बडीले त्यही जापानमा जाँदा अहिलेसम्म त गएको छैन, जान्छ जाँदैन थाहा छैन, तर त्यही जाँदाखेरि पनि त्यसलाई काम पुग्दैन।
होइन
यसको प्लान नगरिकन किनियो, चौतर्फी विरोध छ। अब फेरि प्लान गराएर यसलाई छिटोभन्दा छिटो उडान लङ डेस्टिनेसनमा लैजानु पर्ने किन हुन सकेन सर?
हो त्यसको लागि चाहिँ हामीले चाहिँ खास गरी यो हाम्रो चाहिँ नेपाल वायु सेवा निगमको सुधारको लागि उच्चस्तरीय एउटा कार्यदल पनि बनाएको छौँ, त्यसले एक महिनाभित्र रिपोर्ट दिनेछ। र हामीले चाहिँ यो वाइट बडीहरू यसरी राख्नु भएन, वायु सेवा निगम चाहिँ कमाएर पनि चल्नुपर्छ, त्यस कारण चाहिँ कमर्सियली जानु पऱ्यो भन्ने कुरालाई यसलाई हामीले दिन खोजेका छौँ।
र खास गरी जापानमा यसो म जापानमा दुई ठाउँमा जापानमा उडायो र यो रियाद पनि गयो, त्यसपछि हामी अस्ट्रेलिया कोरियाको पनि हाम्रो कुरा भइरहेछ, हामी इन्डोनेसियासँग नि यो हवाई वार्ता एयर सर्भिस एग्रिमेन्ट गर्न गइरहेछौँ।
यो त किन्नुभन्दा अगाडि नै प्लान हुने कुरा
यो सबै गर्न सक्यो भने यो वाइट बडीको त अर्को वाइट बडीहरू किन्नुपर्ने हुन्छ।
होइन, त्यो त किन्नु पर्ला, त्यो त राम्रो हो। निगम घाटामा गएर 37 अर्ब रुपियाँ मागिरहेछ, प्रधानमन्त्रीले नै काम गरेर तिमीहरूले प्रपर सक्दैनौ र राम्रो प्लान दिँदैनौ भने पैसा दिन सकिन्न भनेर यो खालको गन्जागोलको स्थिति छ।
त्यस कारण सबै किसिमले त्यो त अभियसली हो नि, त्यो
किन्नुभन्दा अगाडि नै प्लान हुनुपर्ने नभएर त यो भद्रगोल ल्याइसकेपछि पनि यति लामो समयसम्म हेर्नुहोस् त, उसले गन्तव्य नभेटाएर उडान गर्नै पाएको छैन।
हो। यसलाई चाहिँ अब कसरी फास्ट ट्र्याकबाट कसरी छिटोभन्दा छिटो उडाउन सकिन्छ, यो हाम्रो एकदमै टप प्रायोरिटीमा छ।
यो दुःख लाग्दो कुरा हो नि।
र यसलाई हाम्रो नयाँ माननीय मन्त्रीज्यू, हाम्रो संस्कृति पर्यटन नागरिक मन्त्रीज्यू नियुक्ति भइसकेपछि अझ यसलाई चाहिँ यो दुई तिनवटा कुरा चाहिँ हाम्रो एकदमै टप प्रायोरिटी।
छिटो होला कि भन्ने आशा गर्नुभएको छ तपाईँहरूले, होइन?
यो चाहिँ एयर सर्भिस एग्रिमेन्टहरू गर्नु, एयरपोर्ट सुधार गर्नु, त्यसपछि गएर यो एनएसीलाई चाहिँ राइट ट्र्याकिङ गर्नु, यसको चाहिँ ऐन कानुन सुधारेर हुन्छ कि त्यसपछि सङ्गठनात्मक रिस्ट्रक्चर भन्छ यसलाई, रिस्ट्रक्चर गरेर हुन्छ कि त्यसपछि मार्ग यो गन्तव्यहरू को लागि जे गर्नुपर्छ हामी सबै काम प्रायोरिटीमा राखेका छौँ।
हस्
र अब यो छिटै नै यसले रिजल्ट दिने छ हामीले अपेक्षा।
हस् प्रचण्ड हजुर सर, भोला सर।
यसमा एउटा म जोड्न चाहन्छु, हामीले ओसाका फ्लाइट राख्यौँ, तर what are you focusing on, what type of clients are you focusing, are you taking leisure market, are you taking के अरे labour market, what business are you taking? Because जुन किसिमको फ्लाइट राखिएको छ हामीले पहिल्यै प्लान गर्नुपर्ने हुन्छ, किनभने हामीले उताबाट टुरिस्ट ल्याउने कि यताको नेपाली लाने।
त्यहाँ हामी फ्लाइट सुरु गर्न साथ चाहिँ उताबाट नै उतिको पर्यटक आउने र त्यसपछि हाम्रो त्यहाँ जापानमा पनि निकै नेपालीहरू हुनुहुन्छ, ती सबैलाई जोड्ने किसिमले चाहिँ त्यो भएको छ। र त्यसपछि
र यो निगमलाई विश्वास गर्ने आधारहरू जापानिज टुरिस्टहरू एकदमै सेन्सिटिभ हुन्छन्, उनीहरूले यसलाई विश्वास गर्ने आधार पनि त खडा गर्नुपर्ने होला, त्यो पनि त अर्को जटिल
ठिक छ, यसको आधार के रहेछ भने जति पहिला चाहिँ एनएसीले जापान फ्लाइट गरेको थियो एउटा पनि सिङ्गल एक्सिडेन्ट पनि भएको छैन।
हो।
त्यस कारण चाहिँ जापानमा हाम्रो तुरुन्तै रिज्युम गरिदिएको कारण पनि त्यो हो, त्यो छ। र त्यसपछि हामी जापान त्यो ओसाकाका साथै हामी चाहिँ नरिटामा उडान गर्न चाहन्छौँ। नरिताको आसपासमा धेरै नेपाली बस्नुहुन्छ, त्यस कारण चाहिँ यदि नारितामा हामीले फ्लाइट गर्न सकियो भने हामी ओसाकामा र नारितामा मिलाएर चाहिँ हप्तामा गर्छौँ,
ठिक छ, गएका नेपालीहरूलाई पनि र त्यहाँ भएका बाट आउने टुरिस्टहरूलाई पनि लक्षित गर्दै हुनुहुन्छ।
हुन्छ। त्यसपछि हामीले बेजिङ, सङ्घाईदेखि नेपालमा आउने पर्यटक यो बुद्धिस्टहरू हुने सहरहरूलाई जोड्ने गरेका छौँ।
हेरौँ हेरौँ, तपाईँले प्लान भनिसक्नु भएको छ, त्यो सफल हुन्छ कि हुँदैन।
यी सबै कुरा अगाडि बढ्छ,
प्रचण्ड सर, अघि हामी निजगढ विमानस्थलको कुरा गर्दा गर्दै जम्प भएर यता आइसकेका छौँ। निजगढ विमानस्थलमा फेरि अहिले सिङ्गल रनवेबाट निर्माण गर्ने, अहिले त्यसलाई मात्रै फुल फ्लेजमा नजाने भन्ने कुरा आएको छ। सिङ्गल रनवेको हालतले यस्तो अवस्था आइसकेको छ। पोखरा, भैरहवा, हाम्रो त्रिभुवन इन्टरनेसनल सबैको स्थिति सिङ्गल रनवेमा छ। किन सोच्दैनौँ हामी?
बेसिकली टुरिज्म क्षेत्रको कुरा गर्दाखेरि त्यसमा तिनवटा शब्द महत्त्वपूर्ण हुन्छ, कन्सिस्टेन्सी, कोअर्डिनेसन एन्ड लिडरसिप। त्यो कन्सिस्टेन्सी र कोअर्डिनेट गर्नको लागि लिडरसिपको महत्त्वपूर्ण हुन्छ। पर्यटन क्षेत्र भनेको एउटा सेग्रिगेटेड क्षेत्र होइन, यो सम्पूर्ण क्षेत्रको कम्पोजिट इन्डस्ट्री भनिन्छ। त्यस कारण यहाँले भन्नुभयो जस्तै एयरलाइन्स मात्रै, इन्टरटेनमेन्ट मात्रै, एभ्रिथिङ it comes under. त्यहाँ महत्त्वपूर्ण पक्ष निजगढ इन्टरनेसनल एयरपोर्ट हामीले पहिचान गरिसकेपछि आजभन्दा 50 र 100 वर्षपछिको एभिएसन टेक्नोलोजीको भिजुअलाइज गरेर एयरपोर्टको चाहिँ डिजाइन गरिन्छ, किनकि आजको भोलि एयरपोर्ट बन्दैन।
हो
इमेजिन गर्नुहोस्, नेपालको टिआई काठमाडौँ एयरपोर्ट कति अगाडि बनेको थियो, आज यो स्टेजसम्म आएको छ। फर्दर एक्सपेन्सन भएपछि निजगढ अर्को इन्ट्रेस्ट आयो। अब अहिले मैले जोड्न खोजेँ, निजगढको सिङ्गल एयर स्ट्रिपको मात्रै प्रश्न होइन, त्यो इन्टरनेसनल एयरपोर्ट भयो भने एयर स्पेस म्यानेजमेन्टको मैले प्रश्न उठाएँ। हामी भारतसँग धेरै जोडिएको छौँ, त्यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा लागु हुन्छ, 15 किलोमिटर बोर्डरमा छ र त्यो ल्यान्डिङ गर्दाखेरि त्यहाँ होल्ड गर्नुपर्ने एभ्री टाइम त्यसलाई त्यही बोर्डर क्रस गर्नुपर्ने हुन्छ। मलाई जहाँसम्म जानकारी छ, भारत र नेपालको बिचमा एयर सर्भिस एग्रिमेन्ट छ, एयर स्पेस म्यानेजमेन्ट एग्रिमेन्ट छैन। इभन काठमाडौँमा आउने एयरक्राफ्टले उसले 30,000 मिटरबाट हाम्रो स्पेसमा तल आउनुको लागि पर्मिसन पहिला कोसँग लिनु पर्यो? त्यसलाई चाहिँ भारतको चाहिँ एयर ट्राफिक कन्ट्रोलसँग पर्मिसन लिनुपर्छ। उसले त्यो दिनको लागि कोसँग कोअर्डिनेट गर्नु पर्यो? काठमाडौँको एयर ट्राफिक कन्ट्रोलसँग कोअर्डिनेट गरेपछि दिन सक्ने त्यो धेरै बेरसँग होल्ड गर्छ, जसले कस्ट चाहिँ हाई भयो एयर फ्लाइट अपरेसनमा। त्यस कारण तपाईँ यो याद गर्नुहोस्, जब कस्ट चाहिँ हाई हुन्छ, टुर प्याकेज बनाएर टुरिस्टलाई चाहिँ बर्डन पर्न गयो। त्यस कारण यदि काठमाडौँ दिल्लीको एक्ज्याक्ट
ठिक छ सर, एयर स्पेस म्यानेजमेन्टको कुरा अगाडि बढ्दै जाला, सरकारले त्यो खालको लबिङ गर्ला, नेपाल भारत बिचमा त्यो खालको सम्झौता होला, त्यो पाटोलाई राखिहालौँ होइन, त्यो अब गर्न चाह्यो भने नहोला भन्न सकिँदैन।
भइरहेछ।
तर तल बनाउने संरचना तपाईँले भने जस्तो कम्तीमा 50 वर्षसम्म पुग्ने गरेर बनाउनु पर्दैन। अहिले पनि सिङ्गल रनवे बनाउने, फेरि यति वर्षपछि अर्को पनि रनवे थपाउला, अर्को टर्मिनल थपाउला, घरको तला थपे जस्तो त होइन होला नि त।
बिल्कुलै बिल्कुलै
किन हामी यति काँचो काम गर्छौँ के? सुरुमा हामी के दूरदृष्टि लङ भिजन राखेर किन काम गर्न सक्दैनौँ, किन खोज्दैनौँ काम गर्न?
बिल्कुलै पर्छ। र मलाई जहाँसम्म निजगढ एयरपोर्टको विषयमा टेक्निकल मान्छे त होइन, सिङ्गल रनवे चाहिँ अहिले फर्स्ट फेज सेकेन्ड फेजसम्मकोलाई राखेर त्यहाँ प्रोभिजन चाहिँ पक्कै अर्को रनवे चाहिएको अवस्थामा गर्नुपर्ने त्यो प्रावधान चाहिँ हुनुपर्छ डिजाइनमा। यदि त्यो भएन भने हामी काठमाडौँको जे अनुभव गऱ्यौँ त्यसको ल्याप्सेसहरू त्यो फेरि त्यहाँ दोहोरिन्छ कि भन्ने डर चाहिँ रहन्छ।
I think it is very imperative to have double lane, किनभने अहिलेको पास्ट हाम्रो एक्सपिरियन्स र प्रेसिडेन्टजीले भनेको जस्तै यो चाहिँ नि दुईवटा भएको खण्डमा जहिले पनि टेक अफ र ल्यान्डिङ एकै टाइम पनि हुनसक्छ र कस्ट फ्याक्टर पनि त्यो 10 वर्षपछि बनायो भने त कस्ट फ्याक्टर त बढ्छ बढ्छ।
हब बनाउने भनेका छौँ, सिङ्गल रनवेतिरको मात्रै जोड गर्दैछौँ फेरि।
अहिले बनाउनु चाहिँ नि त्यो चाहिँ नि राम्रोसित चाहिँ त्यो हेर्नु
हस् मर्गेन सर, तपाईँ मिटिङबाटै आउँछु भन्नुभएको छ, आएको छु भन्नुभएको छ।
यस्तो यो निजगढ एयरपोर्टमा चाहिँ बारेमा म सुरु गर्ने भएँ। निजगढ एयरपोर्टको बारेमा कस्तो एयरपोर्ट बनाउने भन्ने बारेमा वास्तवमा पहिला नै एलएमडब्लुबाट त्यो कन्सल्ट्यान्ट कोरियन त्योबाट डिजाइन भएको छ।
हो
त्यहाँ चाहिँ कहीँ सिङ्गल रहने भन्ने छैन, त्यो फुल फ्लेजको एयरपोर्ट हो, त्यसलाई त्यसरी नै बनाउने हो। तर अब यहाँ वातावरणको पनि प्रश्न उठेकोले र अब यसको मोडालिटी कस्तो गर्ने भन्ने क्वेसन उठेकोले यो यसको चाहिँ कस्टिङको पार्ट यसको को मार्फत बनाउने भन्ने पार्ट चाहिँ इन्भेस्टमेन्ट बोर्ड, नेपालको लगानी बोर्डले चाहिँ गरिरहेछ। यसमा उहाँहरूबाट बिडिङ भएर के प्रस्तावहरू आएको र त्यो अर्को छुट्टै प्रक्रियामा छ।
ठिकै छ, कसरी बन्छ भन्ने कुरा ठिकै हो, तर यो मैले कुरा गरिरहेको छु सिङ्गल रनवे मात्रै गराउने कि डबल रनवे गराउने भन्ने?
र त्यसपछि यो सिङ्गल बनाउने भने यस्तो हो, सिङ्गल नै बनाउने हो भने यदि लिमिटेड स्रोत भयो भने सिङ्गलबाट सुरु गर्ने कि भन्ने चर्चाको विषय हो, यो कुनै बनाउने भन्ने निर्णय भएको छैन। र हाम्रो आफ्नै
तर पछिल्ला पटकका तयारीहरू त्यसरी सुनिँदैछन्
छैन त्यो होइन, त्यो यसको त्यसरी कुन चाहिँ कुन स्तरको बनाउने भने अहिले त निर्णय भएको छैन। यसलाई हामीले त्यसरी बुझ्न पनि हुँदैन। मैले अघि नै भने यो गेम चेन्ज गर्ने इभेन्ट हो, यसले हाम्रो भाग्य नै बदल्छ।
पक्कै पनि, अनि बदल्छ पनि भन्ने, हब बनाउने हो पनि भन्ने, तर सोचाइ चाहिँ सानो राख्ने 10 वर्षको पुग्ने गरेर फेरि
त्यस कारण चाहिँ यसलाई र त्यही त हो, त्यस कारण चाहिँ यो त्यस्तो हुने छैन। यसमा चाहिँ पुरै पूर्ण रूपमा सञ्चालन गर्नलाई र यसलाई हाम्रो
फुल पेजमै सञ्चालन हुने गरेर बनाइनेछ, टु रनवेकै कन्सेप्टमा गइनेछ है, यो छ।
हो त्यसमा गइन्छ, त्यसमा गइन्छ, त्यसमा गइन्छ।
ल ठिक छ, अब हामी कुरा गर्ने सुरुवात गरेका थियौँ भ्रमण वर्ष कसरी सफल बनाउन सकिन्छ, आधारहरू तयारी कस्तो छ, पुग्यो कि पुगेन भन्ने छ, सफलता पार्नु पर्यो, घोषणा भइसकेको छ। प्रचण्ड सर, कसरी सफल पार्ने अझै?
छोटो समयमा यदि यो भ्रमण वर्षको उद्देश्य 20 लाख पर्यटक ल्याउने हो भनेदेखि अहिले अन्तर्राष्ट्रिय बजारमा पर्यटनको नक्सा परिवर्तन भएको छ। अब Europe, America, Japan, Australia long हलमा मात्र सीमित भएर पुग्दैन, त्यसको ग्रोथ 10% होला, 20% होला। यदि ग्रोथ जेनेरेट गर्ने हो भने छिमेकी राष्ट्र भारत र चीन नै हो। अहिले भोलाजीले अलि भन्नुभएको छ, चीन र भारतका ट्राभल अपरेटरसँग र डाइरेक्टली कन्ज्युमर मार्केटिङमा यो 4 वर्षलाई हामीले चाहिँ फोकस गऱ्यौँ भने अझ पनि त्यहाँबाट उद्गम र हाम्रो लक्ष्य पुरा गर्न सक्ने स्थिति छ। त्यसकारण अरू सबै छोडेर हाम्रो लन्चिङ रोममा गएर गर्ने होइन। यदि हवाईजहाज ओसाकामा चलाउने भने जापानमा गएर लन्चिङ गरेको भए बेस हुन्थ्यो। यदि चीन र भारत हाम्रो उद्गम देश हो र पुऱ्याउनु छ भने त्यहाँ गएर लन्चिङ गरेको भए उपयुक्त हुन्थ्यो भन्ने मेरो धारणा मात्रै।
भोलाजी, तपाईँहरूको तर्फबाट निजी क्षेत्रबाट तपाईँहरूले चाहिँ प्याकेज के दिनुहुन्छ, त्यस्तो केही दिन सक्नुहुन्छ?
होइन, हामी सक्छौँ, किनभने वास्तविक कुरो हामीले मेनली चाहिँ नि त्यहाँ चाहिँ नि बुद्धिस्टकै चाहिँ नि म्याक्सिमम् भएको हुनाले जस्तो चाहिँ नि मलेसियाबाट मैले सुरु पनि गरिसकेको, मलेसियन एयरलाइन्सको जिएसए भएको नाताले मैले चाहिँ नि I have requested them let us bring a flight direct to Bhairahawa whereby we can make better packages भन्ने त्यो हिसाबले गइ पनि सकेको छु। तर मलाई एउटा के डर छ भने as a matter of fact कुनै बेलामा कुनै इन्डियनको मान्छेहरूले चाहिँ के भन्नुभयो भने हेरौँला त कसरी पाउँछस् तैँले यो के अरे रुट पर्मिट भन्दाखेरि म आफै झसङ्ग भएको थिएँ, किनभने हुन त हाम्रो गभर्मेन्टले definitely we look into this.
रुट पर्मिट, Okay, त्यो बाहेक अरू प्याकेज तपाईँको तर्फबाट केही छ?
अरू इन्डियाको जुन जुन प्याकेज भइरहेको छ, जुन चाहिँ नि कोलम्बोबाट आउने प्याकेजहरू जुन छ त्यो इन्डिया पहिला नेपालबाट मा ल्याएर त्यहाँबाट बौद्ध गयाहरू बनारस गएर ब्याक टु
त्यो फ्लाइटको कुराहरू तपाईँहरूले अरू यहाँ आइसकेपछि दिने सुविधाहरू केही दिन सकिन्छ कि सकिँदैन?
होइन सुविधा त अब त्यही हो, हामीले दिन सक्ने थप दिनलाई चाहिँ नि हामीले चाहिँ नि त्यही खोजिरहेको छौँ, नयाँ डेस्टिनेसन नयाँ प्लेस खोजेकै छौँ।
नयाँ थप यसपालि?
जहाँनिर हिट गर्नुपर्छ, जहाँनिर एड्रेस गर्नुपर्छ, सबै कुरामा हाम्रो मन्त्रालय लागेको छ। त्यस कारण चाहिँ यी सबै तयारी गरिराखेको कारणले हामीले अझै पनि चाहिँ यसलाई रिजल्ट दिने किसिमले काम अघि बढाइरहेको कारणले मलाई यो सफल हुनेमा कुनै शङ्का छैन। र यसमा निश्चय पनि प्राइभेट सेक्टरको हामीलाई सहयोग चाहिन्छ। प्राइभेट सेक्टर अघि बढेमा टुरिज्म मिनिस्ट्रीले सबै वातावरण काम गर्छ, सबै वातावरण सिर्जना गर्छ र भ्रमण वर्ष डेफिनेटली पुरा हुन्छ, लक्ष्य हासिल गर्नलाई सफल हुन्छ भन्ने मैले विषय गरेँ।
हस्, बसमा आइदिनु भयो यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ यहाँहरूलाई, धन्यवाद।
धन्यवाद।
ल, धन्यवाद।